Okay, good evening everyone. हामी केही समय प्राविधिक कारणले केही समय ढिलाउन गयौँ, यसको लागि म क्षमा प्रार्थी छु। अब हामी आजको सेसन सुरु गर्छौँ र तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ। फेसबुक पेज मार्फत लाइभ जोडिनु भएको छ र यसै गरी जुमको माध्यमबाट तपाईँहरू जोडिनु भएको छ। सबैलाई धेरै धेरै स्वागत छ। र आजको सेसनमा हामी सबैभन्दा पहिला यो गत साता आइक्यूको सेसन फिडब्याक क्लास गर्न पाएका थिएनौँ। आज हामी सुरुमा आइक्यूको फिडब्याक क्लास सेसन गर्दैछौँ, यसपछि इङ्ग्लिसको गर्नेछौँ। सरको केही आफ्नो व्यक्तिगत कामको कारणले गर्दा फिडब्याक क्लास गर्न पाएका थिएनौँ। र आजको सेट 34 को सबभन्दा पहिला आइक्यूको सेसन हामी सुरु गरिहाल्छौँ, यस पछाडि हामी इङ्ग्लिसको सेसन गर्नेछौँ। र प्रश्न तपाईँहरूसँग छ, पक्कै पनि फेसबुक पेज मार्फत तपाईँले प्रश्न पाइसक्नु भएको छ पक्कै पनि। र सेट 34 को क्वेसन तपाईँहरूसँग फेसबुक पेजमा मार्फत तपाईँले पाउनु भएको छ। र जो जो सहभागीहरू अहिले हामीसँग लाइभ जोडिनु भएको छ फेसबुक पेज मार्फत जो तपाईँहरू लाइभमा हुनुहुन्छ, कृपया तपाईँहरूले प्रश्न एकचोटि फेसबुक पेजमा आज बिहान पोस्ट गरिएको प्रश्न एकचोटि हेर्नुहोला र त्यही मार्फत तपाईँले प्रश्न आफ्नो डिभाइसमा सेभ गरेर अहिलेको फिडब्याक क्लासमा सहभागी हुन सबैलाई अनुरोध गरेँ। र अब भने म आजको सेसन अगाडि बढाउन चाहन्छु। सरले पनि जोइन गरिसक्नु भएको छ, म सरलाई अनुरोध गर्छु आजको सेसन अगाडि बढाइदिनु हुन। र यसपछि पनि हामी आइक्यूको फिडब्याक क्लास, सरी इङ्ग्लिसको फिडब्याक क्लास पनि अगाडि बढाउनेछौँ। यो आइक्यू क्वेसन पनि ओके सर जोडिसक्नुभयो। र
सर एकचोटि बोर्ड देख अलिकति मिलाउनु पर्यो ल। ओके
हस्, र तपाईँहरू जो फेसबुक पेज मार्फत हामीलाई हेर्दै हुनुहुन्छ, कृपया यो आजको हाम्रो आइक्यूको क्वेसन हो र पक्कै पनि तपाईँले क्वेसन फेसबुक पेजमा भेट्नुभएको छ। म थोरै प्रश्न एकछिन आधी मिनट जति देखाउने प्रयत्न चाहिँ गर्छु, यदि तपाईँले लेखिसक्नु भएको छ। सरले पनि जोइन गरिसक्नु भएको छ। सो अब हामी यिनै प्रश्नमाथि छलफल गर्नेछौँ र यो तपाईँलाई हेर्न सजिलो होस् भन्ने दृष्टिकोणले मात्रै, ताकि क्लास सकिसकेपछि पनि तपाईँहरूलाई कुनै प्रश्नको उत्तर हेर्नु पऱ्यो भने एकछिन पज गरेर हेर्न रोकेर पनि हेर्न सक्ने अवस्था होस् भनेर मैले एकछिन आइक्यूको प्रश्न मात्रै देखाउन चाहन्छु। म धेरै वेट गराइनँ। हस्, यो प्रश्नहरू आजको प्रश्न थियो, भिडियोमा रहिरहोस् भनेर यो प्रश्न र आजको प्रश्नको उत्तर पनि सँगसँगै राखेँ। हुन्छ हजुर, अब अगाडि बढौँ हजुर।
ओके, गुड इभिनिङ सबैजना साथीहरूलाई नमस्ते। जतिजना साथीहरूलाई यो सेट 34 को फिडब्याक प्रतीक्षामा बस्नुभएको छ सबैजना साथीहरूलाई म मदन खड्का लगायत सेट नेपालको तर्फबाट तपाईँहरूलाई यो चिसो रातमा न्यानो चाहिँ तपाईँको माया साथसाथै तपाईँहरूलाई म आफूसँग केही भएका ट्रिकहरू र तपाईँलाई यो क्वेसनको एन्सरहरूलाई म सेयर गर्न चाहेँ। र जतिजना साथीहरू हाम्रो यो जुममा जोडिनु भएको छ, साथसाथै जतिजना साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, सबैजना साथीहरूलाई नमस्ते गर्दै म सेट 34 को क्वेसन नम्बर 51 बाट सुरु गरेँ। क्वेसन नम्बर 51 मा के छ क्वेसन भने हेर्नुहोस् त, 9 छ, 8 छ, 7 छ, अनि 10 छ, 9 6 11 अनि 10 11 पछाडि 10 छ, अनि व्हाट अनि 12 छ। यो ट्रिपल सिरिज हो। हेर्नुहोस् है, यो ट्रिपल सिरिज कसरी फाइन्ड आउट गर्ने भने जब सिरिज एकचोटि दुईचोटि घट्छ अनि फेरि बढ्छ, फेरि घट्छ, फेरि घट्छ, फेरि बढ्छ भने यो ट्रिपल सिरिज हो। जब एकचोटि घट्छ एकचोटि बढ्छ भने डबल सिरिज हो, दुई पटक घट्छ दुई पटक बढ्छ भने यो ट्रिपल सिरिज हो। त्यसैले ट्रिपल सिरिज भएपछि दुईवटा छोडेर जाने, 9बाट 10, 10बाट 11, 11बाट 12 भयो, 8बाट 9, 9बाट 10 भयो, यसको पालो पनि आएन 1। अब 7बाट 6 भयो, 6बाट कति भयो 5 भयो। आन्सर हाम्रो के हो 5 हो। 5 भनेको कहाँ छ त हेर्नुहोस् त हाम्रो अप्सनमा, अप्सन हाम्रो बीमा 5 छ। B is the correct answer of this question. के रहेछ यो ट्रिपल सिरिज रहेछ, दुईवटा छोड्दै जानु होला। आन्सर कति भयो 5 भयो। क्वेसन नम्बर 52, क्वेसन नम्बर 52 मा हेर्नुहोस् त, क्वेसन नम्बर 52 मा के छ भने कोडिङ र डिकोडिङको क्वेसन छ। कोडिङ डिकोडिङमा POETRY is coded as QONDSQX ले कोड गरिन्छ भनेको छ। यो P को अगाडिको लेटर हेर्नुहोस् त, र यो P भन्दा अगाडिपट्टि Q छ, त्यसको पछाडि O छ, यसलाई राख्यो। हेर्नुहोस् त पहिला यो दुईटाको बिचमा P हुने हो। अब त्यो पछाडि यसलाई चाहिँ एकले घटायो N, ओबाट ईबाट एक घट्यो डी, टीबाट एक घट्यो एस, आरबाट एक घट्यो क्यू, वाईबाट एक घट्यो एक्स। यो तरिकाले गरेको छ। पहिलो लेटरको चाहिँ अगाडि र पछाडिको लेटर राखेको छ, अरूको चाहिँ सबै के छ एक एकले घटाएको छ। सोही अनुसार अब हामीलाई लास्टमा के को सोधेको छ? मोरको सोधेको छ, MORE। अब यसको एक स्टेप अगाडि भनेको एन छ भने पछाडिको चाहिँ हेर्नुहोस् त, योभन्दा पछाडि के थियो? यल थियो। अब ओबाट एक घट्दा एन, आरबाट एक घट्दा क्यू, ईबाट एक घट्दा डी भयो। Answer N L N Q D भयो। यो भनेको कहाँ छ? सीमा छ। C is the correct answer of this question, question number 52 है त। अब नेक्स्ट क्वेसन नम्बर 53 मा हेर्नुहोस्। क्वेसन नम्बर 53 मा के छ हेर्नुहोस् त। क्वेसन नम्बर 53 यो केबाट क्वेसन छ भन्दाखेरिमा एनालोजीबाट क्वेसन छ। TIMED छ, TIMID छ। हेर्नुहोस् त, is to के दिएको छ हेर्नुहोस् त, ASS दिएको छ। अनि तपाईँलाई के सोधेको छ? CUNNING दिएको छ, is to 1। हेर्नुहोस् त, अब यो एनालोजी क्वेसन हो। हेर्नुहोस् त के छ, TIMID छ, is ASS दिएको छ भने कनिङ भनेको चाहिँ के हो त भन्दाखेरिमा फक्स हो। जस्तो भने भन्छौँ नि हामी स्याल जस्तो चतुरे, चातुर्यता भएको धूर्त भन्छौँ नि, त्यो भनेको के हो? कनिङ हो, CUNNING। यो भनेको को हुन्छ? फक्स। त्यसैले आन्सर के हो? फक्स भयो है त। आन्सर हाम्रो के गर्नु पर्यो? फक्स गर्नु पर्यो है त। यो फक्स भनेको कहाँ छ हेर्नुहोस् त, बीमा छ, बीमा चाहिँ फक्स छ। आन्सर हाम्रो बी। सिमिलर है त, सिमिलर मिनिङ खोज्ने हो यसमा। ओके, अर्को क्वेसन, क्वेसन नम्बर हाम्रो 54 मा के दिएको छ भने फाइन्ड the odd out भनेको छ। 5720 दिएको छ पहिलोमा, दोस्रोमा 6710 छ, तेस्रोमा 2640 छ, थर्डमा चाहिँ 4270 छ। हेर्नुहोस् त, यो 5 + 2 + 0 जोड्यो भने 7 हुन्छ, यो तिनवटा नम्बर जोड्यो भने यो हुन्छ, यो तिनवटा नम्बर जोड्यो भने यो हुन्छ, यो तिनवटा नम्बरको सम यो हुन्छ, 2 + 4 + 0 जोड्दा 6 हुन्छ, तर यो चाहिँ हुँदैन। त्यसैले D is the correct answer of this question. यसको आन्सर के रहेछ? डी। यो 5 + 2 + 0 जोड्यो भने 7 हुन्छ, 2 6 + 1 + 0 जोड्यो भने 7 हुन्छ, 2 + 4 + 0 जोड्यो भने 6 हुन्छ, तर के चाहिँ हुँदैन, 4 + 2 + 4 + 7 + 0 जोड्दा चाहिँ 2 हुँदैन। त्यसैले आन्सर के रहेछ? डी रहेछ है त। ओके, अब क्वेसन नम्बर 55। क्वेसन नम्बर 55 मा हाम्रो क्वेसन के छ भने टाइम एन्ड वर्कको क्वेसन छ। क्वेसन हेर्नुहोस् है त, A can complete a piece of work in 36 day, B in 54 days and C in 72 days भन्छ। All the three begins the work together, but A leaves 8 days before the completion of work and B 12 days before the completion of work. Only C work of the end. How many days was the work completed भन्छ। भनेपछि काम सकिनु भन्दा B ले चाहिँ 12 दिन अगाडि छोडिदियो, A ले चाहिँ 8 दिन अगाडि छोडिदियो भने C ले चाहिँ लास्टसम्मै काम गर्यो भने काम कति दिनमा सकियो भन्छ। A ले कति दिनमा गरेको छ हेर्नुहोस् त, 36 मा गरेको छ। B ले कति छ? 54 मा गरेको छ। C ले कतिमा गरेको छ? C ले चाहिँ हाम्रो 72 मा गरेको छ। अब हेर्नुहोस् है, अब यो गरिसके पछाडि हेर्नुहोस् है त, यसलाई यो मेथडबाट गरे पनि हुन्छ। यसको एलसिएम ल्याउँ, 200 कति भयो? 16 भयो। अब यसले यसलाई 6 टाइम जान्छ, यसले यसलाई 4 टाइम्स डिभाइड हुन्छ, यसले यसलाई 3 टाइम्स डिभाइड हुन्छ। हेर्नुहोस् है त, अब काम सकिनु भन्दा क्वेसनले के भन्छ भने काम यो सबै जोड्दा फेरिमा यो भने 13 भयो, यो भनेको 1 डे इफिसियन्सी हो, यो भनेको 1 डे के हो? इफिसियन्सी हो। भनेपछि क्वेसनले के भन्छ, ए ले 36 दिनमा गर्छ, बी ले 54 दिनमा गर्छ, सी ले 72 दिनमा गर्छ। भनेपछि एलसिएम 216 भयो, 216 भएपछि 36 ले 6 चोटि भाग गयो, 54 ले 4 चोटि गयो, 72 ले के गयो? 3 चोटि गयो। यो भनेको एक दिनको इफिसियन्सी हो। एक दिनको इफिसियन्सी कति आयो? 13 आयो। तर क्वेसनले के भन्छ भने काम सकिनु भन्दा, हेर्नुहोस् है, काम सकिनु भन्दा कति दिन अगाडि चाहिँ तपाईँको चाहिँ एले छाड्यो भनेको छ, बीले छाड्यो भनेको छ 12 दिन अगाडि। भनेपछि 12 दिन अगाडि त एले बीले छाडिहाल्यो, त्यो पछाडि 8 दिन अगाडि चाहिँ काम सकिनु भन्दा 8 दिन अगाडि चाहिँ कसले छाड्यो भनेको छ हेर्नुहोस् त, फेरि एले छाड्यो भनेको छ। भनेपछि त्यो लास्टमा सीले मात्र 8 दिन काम सीले मात्रै गर्यो, भन्नुभएको छ नि, 8 दिन लास्टमा काम त सीले मात्रै गरिहाल्यो। हेर्नुहोस्, अब सीको एक दिनको क्यापासिटी कति हो? 3 हो भने 3 इन्टु 8 गर्दा 8 3 24 भाग काम चाहिँ लास्टमा सी एकले गरे हो। बाँकी अब त सीले गरे हेर्नुहोस् है, 8 दिन त सी एकले लास्टमा गर्यो, काम कति दिनमा भ्याइयो भन्छ, सीले 8 दिन गरेर काम गरिहाल्यो। अब 24 भाग काम यहाँ गर्यो। अब यसले चाहिँ 12 दिन अगाडि काम सकिनुभन्दा 12 दिन अगाडि तपाईँको काम छाड्यो भनेपछि 8 दिन त सीले मात्र गरेको छ, त्यो बिचमा रहेको 4 दिन चाहिँ फेरि कसले काम गर्यो? ए र सीले काम गरे। ए र सीको एक दिनको क्षमता कति हेर्नुहोस् त, यो 3, यो चाहिँ कति भयो? 6, यो 3 प्लस यो 6 भने कति भयो? 9 भयो। एक दिनको क्षमता 9 हो भने 9 इन्टु 4 गर्दा 9 चौको 36 भाग काम चाहिँ कसले गरे बिचमा 4 दिन? ए र सीले चाहिँ तपाईँको के अरे काम गर्यो। यो यसले मात्र गर्यो सीले 24 भाग काम, बिचमा चाहिँ बीले छाडेपछि ए र सीले 4 दिन काम गरेपछि 36 भाग काम चाहिँ कसले गर्यो? ए र सीले गर्यो। अब यो दुईटा जोड्नु भयो भने 60 भयो, बुझ्नु भएको छ नि। योबाट हामीले के गर्ने, 216बाट 60 घटाइदिने। अब घटाइसके पछाडि अब हेर्नुहोस् है, अब 4 दिन ए र सीले गरेको छ, अब तपाईँको 8 दिन तपाईँको एले गरेको छ भनेपछि अब बाँकी काम भनेको त तपाईँको लास्टमा चाहिँ अरू काम त तपाईँको तिनैजना मिलेर गरे हो, त्योभन्दा अगाडि त तिनजनाको एक दिनको इफिसियन्सी कति छ? यति छ भने अब यो दुईटा जोड्नुहोस्, 36 प्लस यो जोडेर 60 घटाउनुहोस्। 60 घटाइसके पछाडि हेर्नुहोस् त, योबाट 60 घटाउने 13ले भाग गर्नुभयो भने 12 आउँछ। अनि 12 प्लस यो 4 प्लस यो 8 यो 12 गरेर 24 यसरी गरे पनि हुन्छ। यो मेथडले नगरिकन तपाईँले यो मेथडले गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, अर्को मेथडले पनि गर्न सक्नुहुन्छ। जस्तो एले 36 दिनमा गर्ने हो, यो एले, बीले 54 दिनमा गर्ने हो, प्लस सीले 72 दिनमा गर्ने हो, मिलेर एउटै काम गर्ने हो। यसले लास्टसम्म काम गरेको छ, काम सकेर कति दिन लाग्यो भन्दा एक्स दिन लाग्यो। अब यो बीले चाहिँ 12 दिन अगाडि छाडिदियो, यसले चाहिँ काम सकिनुभन्दा 8 दिन अगाडि छाडिदियो। पुरा काम सकिनलाई कति दिन लाग्यो? एक्स दिन लाग्यो भने त्यो काम सकिनुभन्दा 12 दिन अगाडि बीले छाड्यो, त्यो काम सकिनुभन्दा 8 दिन अगाडि के आयो? एले छाडिदियो। अब यसलाई हल गरे पनि हुन्छ, यो मेथडले हल गरे पनि हुन्छ, 24 आउँछ। यो मेथडले हल गरे पनि हुन्छ। हेर्नुहोस् है त, अब यो मेथडले हल गर्नुभयो भने एलसिएम चाहिँ 216 हो, यसलाई 6 चोटि जान्छ, यो भनेको 6x भयो माइनस 48 भयो, प्लस यसले यसलाई भाग 4 चोटि जान्छ। अब हेर्नुहोस् त 4x, अब 12 चौको कति भयो? 48 भयो। अब प्लस यसले 3 चोटि जान्छ, 3x भयो। यो त उतापट्टि जान्छ। यो दुईटा तपाईँले जोड्नु भयो भने कति भयो? माइनस कति भयो? 96 भयो, माइनस 96 भयो। उतापट्टि जाँदा प्लस हुन्छ, यो 6 प्लस 4 10 प्लस के भयो? 13 भयो। बुझ्नु भएको छ नि, यो 13 भयो। अब तपाईँले यसलाई गएर यो बराबर 1 गरेर घटाउनु भयो भने पनि के आउँछ त? एक्स बराबर के आउँछ? 24 आउँछ। अब गर्न सकिहाल्नुहुन्छ, यो उतापट्टि जान्छ, यो दुईटा गएर उता गएर के हुने हो? जोडिने हो। जोडिसके पछाडि अब तपाईँले हेर्नुहोस् त, यो पनि एक्स बराबर कति आउँछ? यो त 13x आउँछ। हेर्नुहोस् 13x आउने भयो, यो उतापट्टि जान्छ 210, यो 216, यो गएर उतापट्टि गएर के हुन्छ? जोडिन्छ है। ए र बी को इफिसियन्सी 12 र 18 ले मल्टिप्लाई गरेर टोटल वर्क एड गर्दा हुन्छ, त्यो पनि मजाले हुन्छ। तपाईँले ए र बी कोलाई तपाईँले 12 ले इफिसियन्सीलाई मल्टिप्लाई गरेर मजाले गर्दा नि हुन्छ। ए र बी को भनेको तपाईँको ए को कति छ? 6 छ। ए र बी कोलाई गर्ने होइन, तपाईँले ए र सी कोलाई गर्ने हो है। ए र बी कोलाई गर्नुभयो भने त तपाईँको 12 दिन अगाडि यसले छाडिदिएको, यसले 12 दिन, यसले 4 दिन पछाडि छाडेको, 8 दिन पछाडि भनेको चाहिँ 4 दिन पछाडि छाडे हो है। यसरी गर्दा पनि हुन्छ है त। सी बराबर 8 कसरी भयो भन्नुभएको छ? लास्टमा तपाईँको 8 दिन अगाडि एले बीले चाहिँ 12 दिन अगाडि छाडिदियो, एले चाहिँ 8 दिन अगाडि छाडिदियो भने सीले लास्टमा 8 दिन मात्र काम पुरा गरे हो। त्यसैले ए बराबर 8 दिन भयो। काम सकिनुभन्दा 8 दिन अगाडि एले छाड्यो भनेको 8 दिन चाहिँ सीले मात्र काम गरेको लास्टमा। त्यसैले 8 प्लस 4 प्लस 12 गरे पनि 24 आउँछ, यो हल गरे पनि के आउँछ? 24 आउँछ। एन्सर कति हो हाम्रो? 24 24 है त। कसैलाई डाउट छ? डाउट छ भने मेसेज गर्न सक्नुहुन्छ है। जुन मेथडले गर्दा पनि हुन्छ, यो मेथडले गरे पनि हुन्छ, यो मेथडले गरे पनि हुन्छ। तपाईँले डाइरेक्ट यसरी गरे पनि भयो। ए बराबर 36 भयो, बी बराबर कति भयो? 54 भयो। हेर्नुहोस् त, सी बराबर 72 भयो भनेपछि अब एलसिएम 216 भयो। यसले यसलाई 6 चोटि, यसले 4 चोटि, यसले 3 चोटि। लास्टमा 12 दिन भनेको चाहिँ तपाईँको नगरेको दिन घटाइदिए पनि हुन्छ। यो भनेको 13 भयो इन्टु यसलाई 12 गर्नु भने 156 भयो, यसरी गरे नि हुन्छ। यो 12 दिन चाहिँ तपाईँको अगाडि तपाईँको बीले छाड्ने भनेको त्यो काम भनेको त त्योभन्दा पछाडि त बीले नगरेको, बुझ्नु भएको छ नि। त्यो घटाइदिनु भयो भने पनि हुन्छ। 156 यो घटाउनु भयो भने पनि हुन्छ। यो 0 भयो, 11 5 घट्यो 6 आयो, बुझ्नु भएको छ नि, यो 160 आयो। अब योबाट तपाईँले यो गरे पनि हुन्छ नि। योबाट के गर्ने भन्दाखेरिमा तपाईँले अब यो 2 दिन चाहिँ ए र सीले काम गर्यो, 4 दिन चाहिँ, किनभने 8 दिन अगाडि चाहिँ काम छाडेको छ भनेपछि यो 4 प्लस 3 गरेर 9, 9 इन्टु 4 गरेर 36। अब यहाँ 36 घटाए पनि हुन्छ तपाईँले, 36 घटाएर बुझ्नु भएको छ नि। अब यो 36 घटाउँदा पनि तपाईँले हेर्नुहोस् त, यो भनेको कति भयो, 60 भयो। यो 60बाट तपाईँले के गर्नु त, यो 60बाट 36 घटाउनु भयो भने 24 आयो। यो 24लाई बी को सीले लास्टमा गरेको 24 भाग काम त यसलाई 3ले भाग गर्नुभयो भने 8 दिने, यही 8 आएको सीले लास्टमा 8 दिन एक्लै गरेको भनेको यही हो। जब तपाईँको बीले 12 दिन अगाडि काम छाडिदियो, एले चाहिँ के गर्यो त 8 दिन अगाडि काम छाडिदियो भयो, सरी 4 दिन काम सकिनुभन्दा तपाईँ 8 दिन अगाडि छाडिदियो भनेपछि त 8 दिन त सीले मात्र गरे हो नि त। 8 दिन 24 भाग कामलाई सीको एक दिनको इफिसियन्सी कति हो, 3 हो। त्यसैले 8 भाग काम सी एक्लैले गर्यो। हेर्नुहोस्, सी एक्लैले 8 दिनमा काम गरिहाल्यो 24 भाग काम। अनि ए प्लस सीले 2 दिन काम गरे। अब तपाईँको 12 दिनसम्म त तपाईँको अरूले नगर्नु भनेकै, अरू त त्यो बी र सी, बीले 12 दिन अगाडि छाड्नु भनेकै त त्यो 12 दिन त एक्लै सीले गरे हो। अनि 4 दिनसम्म ए र सीले गर्यो भने लास्टमा तपाईँको 8 दिन चाहिँ कसले गरेको छ, सीले मात्र गरेको छ। भनेपछि अब 4 प्लस 8 प्लस 12 जोडेर 24 गरे पनि हुन्छ। यो मेथड नगरिकन अहिले मैले गरे जस्तो गरेर यसरी गर्दा पनि हुन्छ। तपाईँले कुरा बुझ्नु भयो भने यसरी गर्दा पनि हुन्छ। 36 अब प्लस यो कति त 54 प्लस तपाईँ कति भयो 72। काम सकिँदा एउटा काम हो, एक्स दिन लाग्यो, यसले एक्स माइनस 12 दिन अगाडि छोड्यो बीले, यसले एक्स माइनस 8 दिन अगाडि छोड्यो। अब हल गरिदिनु भयो, डाइरेक्ट गर्दै पनि हुन्छ। एक्स बराबर कति आउँछ यो गर्दाखेरि 24 आउँछ। यो जुन मेथडबाट गरे हुन्छ, यो मैले भने मेथडबाट गरे हुन्छ, यो दोस्रो मेथडबाट गरे पनि हुन्छ, एज your choice है त। ल ओके, अब हेरौँ, अगाडि बढौँ। अर्को क्वेसन छ, अर्को क्वेसन छ हाम्रो छ अर्को, हेर्नुहोस् न, सन मुन र स्टार भनेको छ logical Venn diagram, sun moon star. Sorry, सूर्य एउटा तारा हो, यसो गर्नुहोस्, सूर्य एउटा तारा हो, चन्द्रमा चाहिँ छुट्टै हो। Answer D. सूर्य एउटा के हो, तारा हो, चन्द्रमा छुट्टै हो, एन्सर डी है त। ओके, अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा 57, क्वेसन नम्बर 57, क्वेसन नम्बर 57 मा क्वेसनले के भनेको छ भने all the harmoniums are के छ instrument, all the instruments are के छ फ्लुट्स छ। सबै तपाईँको हार्मोनियमहरू है, सबै हार्मोनियमहरू इन्स्ट्रुमेन्ट हुन् र फेरि सबै इन्स्ट्रुमेन्टहरू के हुन् भन्छ, फ्लुट्स हुन् भन्छ। यो फ्लुट्स भनेको चाहिँ के हो त तपाईँको बाँसुरी है। भनेपछि अब हेर्नुहोस् त, स्टेटमेन्ट 1 ले यो भन्छ भने कन्क्लुजन नम्बर 1 मा चाहिँ जाऊ। अब के भन्छ हेर्नुहोस् त, कन्क्लुजन नम्बर 1 मा अल फ्लुट्स are के भनेको छ हेर्नुहोस् त, इन्स्ट्रुमेन्ट, सबै बाँसुरीहरू इन्स्ट्रुमेन्ट हुने हो त। यो सबै बाँसुरी हार्मोनियम भित्र, इन्स्ट्रुमेन्ट भित्र, सरी हार्मोनियम भित्र छिरो त। हेर्नुहोस् त के भन्छ, all the flutes are the instrument, all flutes are instrument हो नि त, होइन, किनभने इनसाइडबाट आउटसाइडतिर गयो भने अल हुन्छ, आउटसाइडबाट इनसाइडतिर आयो भने सम हुन्छ। हामीले यसरी गर्नुपर्छ है त। एकै मिनट है, ल हेर्नुहोस् त, मैले भनेको बुझिरहनु भयो होला। यो सम भनेको चाहिँ आउटसाइडबाट इनसाइडतिर आयो भने सम हुन्छ, इनसाइडबाट आउटसाइडतिर गयो भने के हुन्छ, अल हुन्छ। त्यस कारणले अब हामीले हेर्नुहोस् त, अब हाम्रो कन्क्लुजन नम्बर 1 मा के भन्छ त हेर्नुहोस् त, all the flutes are the instrument भनेको त यो त पोसिबलै भएन, किनभने बाहिरबाट भित्रतिर आउँदा त सम हुनुपर्छ। त्यसरी 1 चाहिँ के भयो, रङ भयो, बिग्रियो। अब त्यसरी हामीले हेर्नुहोस् त, दोस्रोमा के भन्छ, all the harmoniums are flutes, all harmoniums are के हो त भनेको त हाम्रो सबै हार्मोनियमहरू त बाँसुरी नै हुन् भनेपछि किन त्यो भित्र त यो छिरिहाल्यो। त्यसैले 2 इज के छ राइट। फेरि तपाईँले यहाँ चाहिँ फेरि कसरी सबै हार्मोनियमहरू बाँसुरी भयो भन्नु होला नि, त्यो हाम्रो नेचुरल कुरामा हामी हेरिन्न, यहाँ हामी स्टेटमेन्टलाई हेरिन्छ। फेरि कसरी सरले चाहिँ हार्मोनियम भनेको बाँसुरी हो भनेको छ भन्नु होला फेरि है। यो चाहिँ स्टेटमेन्टले जे दिएको छ त्यो अनुसारले हामीले गर्ने हो। त्यसैले हाम्रो टु ओन्ली राइट, टु चाहिँ के हो, टु मात्र फलो हो है त। एन्सर टू, टू भनेको कहाँ छ, बीमा छ। अब 58 मा यो फिगर छ, मैले तपाईँलाई फिगर सबै बनाइन। डीमा चाहिँ अड हुन्छ किनभने यो दुईटा ठुलो सर्कलभित्र कालो कालो दुईटा छिरेको छ, अरूमा चाहिँ एउटा मात्र छिरेको छ, त्यसैले एन्सर डी है त। 58 को एन्सर डी है। अब 59, क्वेसन नम्बर 59 हेर्नुहोस् है। क्वेसन नम्बर 59 मा y is the east of x भनेको छ। Y is the east of x which is the north of the के छ z। हेर्नुहोस् त, x को इस्टमा y छ, x को के छ हेर्नुहोस् त इस्टमा y छ, र जो चाहिँ तपाईँको z को नर्थमा हो अरे को x। अब क्वेसनले z बाट p चाहिँ साउथमा छ भनेको छ। त्यसो हो भने क्वेसनले y बाट p कुन डाइरेक्सनमा भनेको छ? हेर्नुहोस् त, y बाट p कुन डाइरेक्सनमा छ भनेको छ, तल साउथ हुन्छ, यतापट्टि वेस्ट हुन्छ, आन्सर साउथ वेस्ट हो। साउथ वेस्ट भन्ने हाम्रो अप्सन छैन, त्यसैले डी मा के छ त नन अफ this भनेर दिएको छ, नन अफ this हो आन्सर हाम्रो। D is the correct answer of this question है। अब यो साथीले 58 को कसरी कसरी भन्दै हुनुभएको छ, यहाँ ध्यान दिएर हेर्नुहोस् है, एकचोटि भनेपछि एकदम ध्यान दिनु होला। यो डीमा दुईटा ठुलो सर्कलको भित्र दुईटा कालो छ, अरूमा एउटा मात्र कालो छ, त्यसैले एन्सर 58 को एन्सर डी। ध्यान दिनु होला है, मेसेज गरिरहनु भन्दा पनि मैले भन्दा ध्यान दिनुहोस् है। Okay, next question, question number next क्वेसनमा छ 60 को क्वेसनमा एन्सर चाहिँ ए हो, ए भनेको सी मा छ। अब कसरी भन्नु होला त्यहाँ ध्यान दिनुहोस् है। अहिले अब मैले तपाईँलाई यहाँ यत्रो फिगर बनाएर पोसिबल हुँदैन है, यत्रो फिगर बनाएर पोसिबल हुँदैन, बुझ्नुभयो नि?
60 पुग्यो हौ।
ओके है त। अब क्वेसन नम्बर तपाईँको 60 मा के छ भने पहिलोमा मैले यहाँ भने ध्यान दिनुहोस् है, प्लस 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 5वटा प्लस छ पहिलोमा। दोस्रोमा के छ भने 4वटा प्लस छ, 1 2 3 4वटा प्लस छ दोस्रोमा। तेस्रोमा हेर्नुहोस् यहाँ के छ, 1 1 2 3 4वटा प्लस छ। चौथोमा तपाईँको 3टा प्लस छ, 1 2 3टा, अर्कोमा 1 2 3टा प्लस छ। अब हेर्नुहोस् है अर्को, अब ड्यासमा एउटा दुईटा तिनटा चार पाँचवटा छ, 1 2 3 4 5, अर्कोमा नि 1 2 3 4 5 छ, अर्कोमा 1 2 3 4 छ, अर्कोमा 1 2 3 4 छ, अर्कोमा गएर के छ 1 2 3 4 छ। यो सेम छ, यो पनि सेम छ। हेर्नुहोस् त यहाँ चार चारवटै दिएको छ भनेपछि अर्कोमा गएर पनि के दिएको छ, अर्कोमा हामीलाई 3वटा दिएको छ, यसमा 3वटा दिएको छ भने अब 3वटै डट चाहियो, माथि दुईटा प्लस चाहियो, दुईटा प्लस भएको र 3टा डट भएको चाहियो। अब अर्को गएर सर्कल छ 1 2 3 4 5, यसमा पनि 1 2 3 4 5, 1 2 3 4, 1 2 3 4 छ। हेर्नुहोस् है ध्यान दिएर, अब 1 2 3टा छ भने अब हामीलाई के चाहियो, 3टै भएको चाहियो। अब 3टा भएको, 1 2 3टा भएको। अब लास्टमा छ अर्को, एउटा कालो, दुईटा कालो, तिनटा, चारवटा, पाँचवटा, 1 2 3 4वटा मात्रै छ, 1 2 3 4वटा छ, 1 2 3टा छ, 1 2 3टा छ भने अब हामीलाई दुईटा मात्र भएको चाहियो, दुईटा मात्र कालो भएको। यो भएको सीमा छ, सी भनेको कहाँ छ हेर्नुहोस् त, एमा छ। 60 को एन्सर ए। ओके, अब हेरौँ अर्को, अब अर्को हेर्नुहोस् है साथीहरूले, ध्यान दिएर हेर्नु होला है। 59 को एन्सर डी है। अब 61 नम्बरको क्वेसन, क्वेसन नम्बर 61 ध्यान दिनु होला। At a dinner party every two guests use a bowl of के छ हेर्नुहोस् त राइस, बल अफ राइस भनेको एउटा बटुकामा तपाईँको दुईजना बराबर चाहिँ एक बटुका राइसलाई खान्छन्, सेयर गर्छन्। अर्कोले भन्छ फेरि हेर्नुहोस् त, of the rice between them every three guest use a bowl of के छ दाल बिट्विन देम भनेको हरेक तीनजना बराबर चाहिँ एक बटुका दाल खान्छन् तीनजनाले। र अर्को छ हेर्नुहोस् त के भनेको छ, एभ्री फोर युज अ के छ bowl of a meat between them भनेको हरेक चारजना बराबरमा एक गर्छन्, एक कचौरा दाललाई के मासुलाई के गर्छन्, सेयर गर्छन्। अब क्वेसनले के भनेको छ, There were all together 65 के छ this is भनेको चाहिँ यो चाहिँ भाँडाहरू चाहिँ तपाईँको जम्मा कतिवटा छ अरे 65वटा चाहिँ तपाईँ के छ त्यहाँ भाँडाहरू बटुकाहरू अथवा भाँडाहरू चाहिँ युज गरियो अरे, बुझ्नु भएको छ नि। भने अब क्वेसनले हामीलाई के त्यहाँ सोधेको छ भने नम्बर अफ गेस्ट सोधेको छ, कतिजना चाहिँ तपाईँको पाहुना छन् भन्छ। हेर्नुहोस् अब यसो गर्नु पर्यो, हेर्नुहोस् है, दुईजनाले एक बटुका भात खान्छन् अथवा एक बटुकोलाई चाहिँ तपाईँको के गर्छन् सेयर गरेर खान्छन्, तीनजनाले एक बटुको दाललाई के गरेर खान्छन् सेयर गरेर खान्छन्, र चारजनाले के गर्छन् त एक बटुका मासुलाई चाहिँ सेयर गरेर खान्छन् भने जम्मा त्यहाँ 65वटा चाहिँ तपाईँको बटुका छन् अथवा भाँडाहरू छन् भनेदेखि अब क्वेसनले के सोधेको छ हामीलाई नम्बर अफ पर्सन सोधेको छ। अब यसो गर्ने त्यहाँ कतिवटा x by 2 plus x by 3 plus x by के 4 गर्ने, हेर्नुहोस् है त अब बराबर कति 65, 65वटा हामीसँग के छ भाँडाहरू टोटल चाहिँ छ 65। अब एलसिएम लिउँ 12, यसले यसलाई 6 चोटि 6x, यसले यसलाई 4 चोटि 4x, यसले यसलाई 3 चोटि 3x बराबर 65 भयो। यो 13 भयो, 13 बराबर 65 इन्टु कति भयो 12, यसले यसलाई कतिचोटि 5 चोटि काट्यो, 12 पञ्चे कति 60। त्यहाँ मान्छे कतिजना रहेछन् 60जना मान्छेहरू रहेछ है त। अब 60 भनेको कहाँ छ हेर्नुहोस् त, हाम्रो 60 भनेको कहाँ छ एमा छ, एमा चाहिँ हाम्रो के छ 60 छ है त। यसरी गर्नु पर्यो हामीले। हेर्नुहोस् त x by 2 plus x by 3 x by 4 बराबर कति 65 है त। अब हल गरिदिनु। अर्को हेरौँ, अब हाम्रो 62 मा के छ भने a boat goes 6 kilometer an hour in still water. It takes thrice as time going upstream as much as time going downstream. अब the speed of the current is भन्छ क्वेसन है त। 60 मात्र 3 र 4 र डिभाइडेड लाग्छ। अब त्यो त लाग्छ, त्यो सबैमा त्यस्तो हुँदैन नि। तपाईँलाई 60लाई मात्र 3ले 2ले 3ले 4ले, अब तपाईँलाई यहाँनिर अर्को गएर तपाईँलाई 60ले भाग्छ नि नम्बर अर्को 48 त्यहाँ भए के गर्नु? अब त्यो 60लाई मात्र 2 सबैले भाग जान्छ भनेर त्यो खोजेर त भएन है। ल हेर्नुहोस्, अब 62 नम्बरमा छ, क्वेसन नम्बर 62मा ध्यान दिनु होला। क्वेसनले के भनेको छ भने a boat goes 6 kilometer हेर्नुहोस् त an hour in के छ स्टिल वाटर। तर क्वेसनले के भन्दैछ त्यहाँ it takes thrice as much time is going upstream as much as time the going downstream. अब अप स्ट्रिम र डाउन स्ट्रिमको तपाईँलाई यो चाहिँ फर्मुला थाहा हुनु पर्यो पहिला। यो फर्मुला थाहा छैन भने तपाईँले गर्न सक्नुहुन्न। अनि लास्टमा हामीलाई क्वेसनले के सोधेको छ त the speed of the के छ करेन्टको सोधिरहेछ। भनेपछि अप स्ट्रिम र डाउन स्ट्रिममा अप स्ट्रिमको फर्मुला चाहिँ हाम्रो एक्स माइनस why हो र डाउन स्ट्रिमको फर्मुला चाहिँ हाम्रो एक्स प्लस why हो, बुझ्नु भएको छ नि। अब हामीले चाहिँ के गर्छौँ भने डिस्टेन्स अपन टाइम, बुझ्नु भएको छ नि, बराबर हामी डिस्टेन्स अपन टाइमको फर्मुला गर्ने हो। अब डिस्टेन्स भनेको चाहिँ एउटा 3 को स्पिडमा जाँदा अर्को कति जान्छ नि 1 कोमा जान्छ भनेको छ हामीलाई। यहाँ हेर्नुहोस् त क्वेसनले के भनेर दिएको छ भने तपाईँलाई त्यहाँ यसरी दिइरहेको छ, हेर्नुहोस् त it takes thrice as much time going के छ upstream as much as time going to downstream भन्छ। भनेपछि अब अप स्ट्रिम र डाउन स्ट्रिमको फर्मुला हाम्रो के रहेछ, अपको एक्स माइनस 1 र एक्स माइनस why रहेछ भने डाउनको चाहिँ के रहेछ एक्स प्लस के रहेछ वाइ रहेछ। अब भनेपछि हामीले के गर्न पर्यो भने हेर्नुहोस् त अब एक्स प्लस why बराबर के गर्नु पर्यो एक्स माइनस why गर्नु पर्यो। अब एक्स को भ्यालु त दिएकै छ 6 किलोमिटर दिएकै छ, वाइ को भ्यालु हामीलाई थाहा छैन, त्यही निकाल्ने हो, हामीले निकाल्ने भनेकै त्यही हो। तर यो 1 गुणा हुँदाखेरिमा यो 3 गुणा हुन्छ, यसलाई 3ले मल्टिप्लाई गरिदिउँ, भन्नुभएको छ नि, यसलाई 3ले मल्टिप्लाई गरिदिउँ, यसको भ्यालु दिएकै छ 6 प्लस why बराबर 6 माइनस why into 3 दिएको छ। अब 6x 6 plus y बराबर 18 माइनस कति भयो 3y भयो। अब यो उतापट्टि जाँदा फेरि भयो, यो यतापट्टि आउँदाखेरिमा 6 माइनस 18 बराबर माइनस 3y minus y हुन्छ, यो भनेको माइनस 12 बराबर माइनस 4y भयो, माइनस माइनस कट्यो, y बराबर 3 किलोमिटर पर आवर भयो। यसरी गर्नु पर्यो, y बराबर 3 किलोमिटर के भयो त पर आवर हाम्रो एन्सर भयो। अब हाम्रो के रहेछ त हेर्नुहोस् त, फर्मुला के रहेछ, अप स्ट्रिमको एक्स माइनस why, down स्ट्रिमको x plus के हो वाइ हो, यो राख्ने हो हामीले फर्मुला है। यसरी हामीले गर्छौँ। यो डिस्टेन्स अपन टाइम हो, यो पर किलोमिटर, यो चाहिँ 6ले गएर गएछ एक्सको भ्यालु। अब हामीले वाइको निकाल्ने हो। वाइ निकाल्ने भनेको हामीले त स्पिड अफ के निकाल्ने हो, हामीले करेन्टको निकाल्ने हो। हामीलाई स्टिल वाटरको दिएकै छ, करेन्टको निकाल्ने हो हामीले। त्यसैले हामीले यसो गरे पनि हुन्छ, एक्स why upon तपाईँलाई हेर्नुहोस् त यो गरे पनि हुन्छ, एक्स माइनस वाइको फर्मुला गरे पनि हुन्छ। अब यो भनेकै एक्स प्लस why बराबर यो भनेको उता जाने हो, एक्स माइनस why नै हुने हो। यो भन्दा यो चाहिँ 3 गुणा छ अरे 3 हुने भयो। अब यसको भ्यालु 6 दिएको छ, यसको भ्यालु 6 दिएको छ, राखेर हल गरियो। वाइ बराबर कति आयो? 3 किलोमिटर आयो है त। ओके, अब अगाडि जाउँ। अब तपाईँले पढ्नु भएको छैन भने कति कुरा मान्छेहरूलाई थाहा नहुन सक्छ है, पढेको मान्छेहरूलाई त अब यो थाहा छँदैछ है, जो मान्छेले क्लास लिनु भएको छ, रेगुलर पढ्नु भएको छ भने उहाँलाई थाहा छ। अब अर्को हेरौँ त, क्वेसनले के भन्छ भने which calendar was similar to 2000 तपाईँको कति छ 23। अब यो एकैछिन भनेर डेट एन्ड क्यालेन्डर नबुझ्न सक्नुहुन्छ। अब कतिले तपाईँलाई थाहा नै नहुन सक्छ, तर पढेको साथीहरूलाई थाहा छ कि मैले मजाले यसरी तपाईँलाई बुझाएको छु कि पढेको साथीहरूले जस्तो पास्ट क्यालेन्डरबाट फ्युचर क्यालेन्डरमा जाँदा हेर्नुहोस् है, पास्ट क्यालेन्डरबाट हामी फ्युचर क्यालेन्डर जाँदा, फ्युचरमा जाँदा चाहिँ के हुन्छ भने हामी 4ले भाग गर्छौँ। भाग गर्दा एक शेष बाँकी रह्यो, भाग गर्दा ठ्याक्कै भाग गयो भने हामी 28 वर्ष जोड्छौँ। ठिक भाग गयो भने एक शेष रह्यो भने हामी 6 वर्ष जोड्छौँ, 2 शेष रह्यो भने 11 वर्ष, 3 शेष रह्यो भने हामी 11 वर्ष जोड्छौँ पास्टबाट फ्युचरमा जाँदा। तर फ्युचरबाट पास्टमा आउँदा चाहिँ हामी के गर्छौँ भने फ्युचरबाट चाहिँ हामी पास्टमा जाँदा चाहिँ यसमा चाहिँ भाग गर्दैनौँ, लिप इयर पुऱ्याउँछौँ। जस्तो 2023 छ, यो 2023लाई एक वर्ष थप्यो भने 2024 हुन्छ। 2024 चाहिँ लिप इयर हो। यो लिप इयर भइसके पछाडि लिप इयर पुऱ्याउन कति वर्ष थप्यौँ? एक वर्ष थप्यौँ। पास्ट डेटबाट हामी फ्युचर डेटबाट पास्ट डेटतिर आउनु पर्यो भने चाहिँ एक दिन एक वर्ष थप्यौँ भने हामी 6 वर्ष घट्छौँ। हामीले थप्नै परेन, ठ्याक्कै 0 भनेको ठ्याक्कै लिप इयर हो भने, जस्तो 2032 थियो भने यसलाई हेर्नुहोस् त लिप इयर पुऱ्याउनै पर्थेन। लिप इयर पुऱ्याउन नपर्दा हामी 28 वर्ष फर्किन्थ्यौँ। तर लिप इयर पुऱ्याउनलाई एक वर्ष थप्यौँ भने हामी 6 वर्ष फर्किन्छौँ। लिप इयर पुऱ्याउनलाई हामीले 2 वर्ष थप्यौँ भने 11 वर्ष फर्किन्छौँ। लिप इयर पुऱ्याउनलाई 3 वर्ष थप्यौँ भने हामी 11 वर्ष फर्किन्छौँ। अहिले लिप इयर पुऱ्याउनलाई हामीले 1 वर्ष थप्यौँ, त्यसैले हामी 2023बाट 6 वर्ष घटाएर 2017सँग चाहिँ हामी के गर्छौँ? क्यालेन्डर म्याचिङ गर्छौँ है। अब मैले पढाएको साथीहरूलाई, पढेको साथीहरूलाई क्यालेन्डर कसरी म्याचिङ गर्ने भन्ने दुईवटा मेथड हुन्छ, एउटा पास्टबाट फ्युचर, एउटा फ्युचरबाट पास्ट। यो क्यालेन्डरले चाहिँ हामीलाई फ्युचर दिएर पास्ट सोधेको छ, त्यसैले हामी 2023लाई एक वर्ष थप्यो भने 2024 हुन्छ। 2024 लिप इयर हो। लिप इयर भइसके पछाडि अब एक वर्ष थपियो, एक वर्ष थपेपछि 6 वर्ष घट्नु पर्यो, त्यसैले 2017सँग के हुने भयो? म्याचिङ हुने भयो। 2017 भनेको कहाँ छ हेर्नुहोस् त, हाम्रो डीमा छ। D is the correct answer of this question है त। ल अब अर्को हेरौँ, अर्को नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन 64 मा छ। 64 मा के छ नि 4 5 3 2 0 छ। अर्को 7 3 4 4 21 छ। अर्को छ 6 4 4 5 22 छ। अर्को 9 6 5 5 what छ। हेर्नुहोस् है, यो दुईटा मल्टिप्लाई गर्यो भने 4 इन्टु 2 गर्यो भने 8 हुन्छ। यो दुईटा जोड्यो भने 5 इन्टु 3 जोड्यो भने 8 हुन्छ। 8बाट 8 घटाए 0 हुन्छ है। अब 7 र 7 इन्टु 4 7 चौक 28 हुन्छ। यो दुईटा जोड्यो भने 7 हुन्छ। 3 प्लस 4 जोड्यो भने 7 हुन्छ। अब घटाउँदा 21 हुन्छ है। अब यो दुईटा पनि मल्टिप्लाई गरौँ, 9 इन्टु 5 9 पञ्चे 45 भयो। यो दुईटा जोडौँ, 5 प्लस 6 जोड्दा कति हुन्छ? 11 हुन्छ। घटाउँ, एन्सर 34 हुन्छ। ए यो दुईटा मल्टिप्लाई, यो दुईटा चाहिँ सम गरेको छ, घटाएको छ। त्यसैले एन्सर के भयो? 34 भयो। 34 भनेको कहाँ छ हेर्नुहोस् त हाम्रो एन्सर। 34 भनेको हाम्रो एन्सर केमा छ? एमा छ कि बीमा छ कि सीमा छ कि डीमा छ? डीमा छ। D is the correct answer of this question. Okay, question number 65। How many triangles भनेको छ। How many triangles, ल हेर्नुहोस् है, how many triangles भनेको छ। अब हेर्नुहोस् है, फिगर यस्तो छ हाम्रो ट्रायङ्गलमा, यहाँ हेर्नु होला, ट्रायङ्गलमा हेर्नुहोस् यस्तो फिगर छ अनि यहाँबाट यस्तो गरेको छ है, हेर्नुहोस् है यहाँ यस्तो गरेको छ है, हेर्नुहोस् यहाँ, अनि यहाँबाट यता लगेको छ, यसलाई यता ल्याएर जोडेको छ, यो हाम्रो यहाँ यस्तो छ, हेर्नुहोस् है फिगर यस्तो हाम्रो। यसमा कतिवटा ट्रायङ्गल छ भनेको छ, ध्यान दिनु होला। यसमा 8वटा हुन्छ, यसमा 10वटा हुन्छ, 18 भयो, यो 19 भयो, यो 20 भयो, यति एउटाले 21 भयो, यति एउटाले 22 भयो, यति एउटाले 23 भयो, यहाँ 24 भयो, यहाँ हेर्नुहोस् है यहाँ 24 भयो, यसले यहाँ 25 भयो, यति एउटाले 26 भयो, यो 27 भयो, यति एउटाले 28 भयो, 28 त आइहाल्यो, यो 29 भयो, यो 30 भयो, यो 31 भयो, यतिले 31 भयो, हेर्नुहोस् है। अब यो दुईटाले 32 भयो, यति एउटाले 33 भयो, यति एउटा हेर्नुहोस् 33। अब हेर्नुहोस् यति एउटाले कति भयो, 34 भयो, यति एउटा 34। अब यहाँबाट भनेको छ हेर्नुहोस् है, 34 भएपछि त्यो यहाँबाट छ, यहाँबाट यस्तो गरेर के हालेछ 35वटा छ। आन्सर 35 भनेको कहाँ छ हेर्नुहोस् त, 35 भनेको सीमा छ। C is the correct answer of this question. यसमा 35वटा के छ, ट्रायङ्गल छ है त। हेर्नुहोस् त 8 10 18 19 20, यतिले 21, यतिले 22, यतिले 23, हेर्नुहोस् त यहाँ यो 24, यसले 25, 26 27, यतिले कति 28, 29 30 31 भइहाल्यो। अब 31 भएपछि यतिले 32 भयो, यहाँ देखिरहनु भएको छ, यति एउटाले 33 भयो, यहाँनिर हेर्नुहोस् यति एउटाले 33। अब यहाँ चाहिँ 34 छ, यति एउटाले कति छ 35 छ। 35 चाहिँ के हो, करेक्ट आन्सर हो। 35 भनेको कहाँ छ, सीमा छ। C is the correct answer of this question है त। ओके, अब क्वेसन नम्बर तपाईँलाई 66 मा हेर्नुहोस् त, BODMAS लाई उल्टो गरेर हालिदिएको छ, S A M D अनि यहाँ वाट यहाँ बी गरेको थियो। अब आन्सर ओ। हेर्नुहोस् त, ए BODMAS लाई SAMD अब वाट अनि बी गरेको थियो, आन्सर ओ है त। बदमास, बदमास भनेको म्याथमेटिक्समा थाहा छ नि, bracket of divided multiply addition subtract है त। यो ट्रिकी अर नेचुरल सिरिजबाट हालिएको क्वेसन हो है त। नेक्स्ट क्वेसनमा 67, क्वेसन नम्बर 67 ध्यान दिनु होला। The letter M N M N O P Q R S and T in their order are the substitute by the 9 integral A to 9, but not in the that order. भनेको अर्डरमै हुनुपर्छ भन्ने छैन भन्छ। O is assigned to P, the difference between the P and T is 5, the difference between N and T is 3. What is the integral assigned? के भनेको छ, assigned to N भनेको छ। P को भ्यालु चाहिँ 4 रे, अनि T र P को डिफरेन्स चाहिँ 5 रे, हेर्नुहोस् है। अनि फेरि छ T र भने चाहिँ के भनेको छ, T र P को 5 छ, अनि N र T को, T र N को चाहिँ डिफरेन्स चाहिँ 3 छ अरे, अनि N को भ्यालु कति हो भन्छ। हेर्नुहोस् है त, P भनेको 4 छ, अर्डरमै हुनुपर्छ भन्ने छैन, तर पोजिटिभ 5 चाहिँ प्लस ल्याउनलाई T बराबर चाहिँ हामीले 9 मान्यो भने P बराबर त हाम्रो के थियो, 4 थियो, भनेपछि के आयो 5 आयो। P को भ्यालु 4 र T को भ्यालु हामीले 9 राख्यौँ। अब T को भ्यालु 9 भइसके पछाडि अब 3 ल्याउनलाई N को भ्यालु कति हुनु पर्यो, 6 हुनु पर्यो। What is the value of 9, sorry N भनेको चाहिँ sorry what is the value of N, N भनेको कति 6 रहेछ। अब 6 भनेको कहाँ छ त, अप्सन C मा छ। C is the correct answer of this question. हेर्नुहोस् त, P बराबर 4, T र P को डिफरेन्स चाहिँ 5। अब हेर्नुहोस् त, T minus N बराबर 3 भनेको T को भ्यालु 9 राखियो भने अब हेर्नुहोस् त P को भ्यालु कति राख्न सकिन्छ, 4 छँदैछ, घटेपछि 5 आइहाल्यो। अब T बराबर 9 हो भनेपछि N बराबर 6 राख्यो भने अब डिफरेन्स के आउँछ तपाईँको 3 आउँछ। त्यसैले N को भ्यालु कति रहेछ, 6 रहेछ। 6 भनेको चाहिँ हाम्रो के हो, करेक्ट एन्सर है त। अब यहाँनिर हेर्नु होला, अब हामी क्वेसन नम्बर 68 मा गयौँ। क्वेसन नम्बर 68 मा के भन्छ भने यस्तो छ, हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो सेतो डट चाहिँ यहाँ छ, कालो डट चाहिँ एरिया छ, सेतो डट त्यहाँ छ, कालो डट चाहिँ यहाँ छ। अब ध्यान दिनु होला है, सेतो डट यहाँ छ, कालो डट यहाँ छ भनेपछि यो सेतो डटलाई चाहिँ क्लकवाइज, सेतो चाहिँ क्लकवाइज के भनेको छ भने तपाईँलाई हेर्नुहोस् त, White dot move the two place of anti clockwise. Sorry, anti clockwise भनेको छ। यो कालोलाई चाहिँ क्लकवाइज, यो व्हाइटलाई चाहिँ एन्टी क्लकवाइज। यो चाहिँ घुमाउने रे, यो चाहिँ 1 स्टेप, यो चाहिँ 2 स्टेप घुमाउनु पर्यो भन्छ क्वेसनले। घुमाउँदा यिनीहरूको भेट कति पटकमा हुन्छ भन्छ। हेर्नुहोस् है, अब मैले घुमाएँ, यसलाई एक पटकमा यहाँ आयो, यो दुई पटकमा व्हाइट डट यहाँ आयो, यहाँबाट सरी है, यो त एन्टी क्लकवाइज भनेको छ, यसलाई चाहिँ क्लकवाइज, यो चाहिँ एन्टी क्लकवाइज जाने, यो चाहिँ एन्टी क्लकवाइज भनेको छ। दुई स्टेप हो जाने, व्हाइट त दुई स्टेप, हेर्नुहोस् है, यो चाहिँ दुई स्टेप। पहिलो चोटिमा यहाँ आयो व्हाइट, दोस्रो चोटिमा दुई स्टेप दुई कर्नर यहाँ पुग्यो दोस्रोमा, तेस्रोमा यहाँ पुग्यो, चौथोमा यहाँ आयो व्हाइट, चौथो चार पटकमा। यो चाहिँ एक एक पटक जान्छ, एकमा यहाँ आयो, दुईमा यहाँ गयो, तिनमा यहाँ गयो, चारमा एकै ठाउँमा भेट भयो। त्यसैले कति पटकमा? चार पटकमा। कर्नर नम्बर कहाँ? पाँचौँ नम्बर फिगरमा, पाँचौँ नम्बर फिगरमा यस्तोमा यहाँ सँगै छ, हेर्नुहोस् त। त्यसैले चार पटक कर्नर नम्बर 5मा, फिगर नम्बर 5मा। आन्सर के रहेछ? 4। तर कर्नर चाहिँ कतिमा? 5 को फिगरसँग यो कर्नरमा भेट हुने रहेछ। त्यसैले आन्सर के रहेछ? 4। अब क्वेसन नम्बर 69, क्वेसन नम्बर 69 ले के भन्छ हेर्नुहोस् त, कुन चाहिँ मिल्दैन भन्छ। यो 69 मा नमिल्ने फिगर भनेको चाहिँ ई हो। ईमा के छ भने यो डार्क सर्कल भित्र एउटा ट्रायङ्गल मात्र छिरेको छ, अरू सबैमा दुईटा ट्रायङ्गल छिरेको छ यो सर्कल भित्र। त्यसैले ई भनेको कहाँ छ? एमा छ। A is the correct answer of this question. A is the correct answer of this के त क्वेसन है त। यसरी गर्नु पर्यो, यो अनुसारले गर्नु पर्यो। ल अब हेरौँ, ध्यान दिएर हेरौँ है। अर्को क्वेसन नम्बर 70, अब 70 मा हेर्नु होला ध्यान दिएर। Due to an increase of 50% in a price of egg, 4x less are के छ available for RS कति छ? 24. The present rate of the egg per dozen is भन्छ। भनेको अन्डाको मूल्य 50% ले बढ्दा अहिले 24 रुपियाँमा पहिलाको भन्दा 4वटा कम आउँछ भन्छ। भनेपछि अन्डाको मूल्य 24%ले 24 रुपियाँमा पहिलाको भन्दा 4वटा कम आउँछ भनेको पहिला 12वटा आउँथ्यो भने अहिले 8वटा मात्र आउँछ भने आउँछ। भनेपछि यसले यसलाई भाग गर्यो भने एउटालाई 3 रुपियाँ पर्यो, इन्टु 12 गरे 12 3 36 रुपियाँ पर्यो एक दर्जनको मूल्य। यो भनेको अन्डाको मूल्य 50%ले बढ्दाखेरिमा पहिलाको भन्दा अहिले 4वटा कम आउँछ भने पहिला एक दर्जन आउँथ्यो 12वटा भने अहिले 8वटा मात्र आउँछ 24 रुपियाँ भनेको। भनेपछि एउटाको मूल्य कति भयो? 3, 12 3 36 भयो। यसरी गरे पनि हुन्छ। नभए 24 को 50% हेर्नुहोस् त ल, यसलाई दुईचोटि, यसलाई 12 भयो, 12वटालाई 12लाई हेर्नुहोस् त 4ले भाग गर्नु पर्यो, किनभने 50% बढ्ने भनेको कति रहेछ? 12 रहेछ। अहिले चाहिँ 4वटा कमाउँछ भनेपछि यो 12लाई 4ले भाग गर्दा एउटाको मूल्य कति रहेछ? 3। 3 इन्टु कति? 12, 12 3 36। यसरी गरे हुन्छ, डाइरेक्ट यसरी गरे पनि हुन्छ, एज your choice. हेर्नुहोस् त मैले के गरेँ, 24 को 50%, यसले यसलाई दुईचोटि भनेर कति भयो? 12 भयो। अहिले 4वटा कम आउँछ भनेपछि त यसले यसलाई 12 भयो, यसले यसलाई कति आयो? 3 आयो। 3 इन्टु 12, 12 3 कति भयो? 36। यति गरे पनि हुन्छ है त। आन्सर के रहेछ? 36। यो क्वेसन एकदमै इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन है साथीहरू, यसलाई नोटिस गर्नु होला है। यो इक्जाम पोइन्ट अफ भ्यूले अफिसरको लागि प्रफिट एन्ड लसमा अत्याधिक इम्पोर्टेन्ट क्वेसन हो है। ओके, अब अर्को छ 71, क्वेसन नम्बर 71। 71 मा 2, 3 र 5 नम्बर फिगर मिलेर बन्छ। हेर्नुहोस् है, मैले डाइरेक्ट गएँ। अब तपाईँलाई यो पढेको साथीहरूलाई अप्सन ट्याली गर्ने भनेर मैले सिकाइहालेको छु। हेर्नुहोस् यहाँ 2 नम्बरको फिगर यस्तो छ, 5 यो 3 नम्बर फिगर हो, 5 नम्बरको फिगर पनि यस्तै छ। हेर्नुहोस् है, अब 2 नम्बर फिगरलाई यता राख्यो, 5 नम्बर फिगरलाई यता राख्यो भने स्क्वायर बन्यो। त्यसैले 2, 3 र 5 नम्बर मिलेर के भन्छ? स्क्वायर बन्छ। त्यो भनेको डीमा छ है, अरू फिगर मिलेर बन्दैन है, अरू फिगर मिलेर के हुँदैन? बन्दैन। तपाईँलाई थाहा छ नि अप्सनबाट ट्याली गर्ने भनेर मैले टेक्निक सिकाएको छु नि, यसलाई अरू केही नगर्ने अप्सनसँग ट्याली गर्ने, किनभने 1 नम्बरको फिगर यस्तो छ, 1 नम्बर फिगर कुनै सामान्य हालेर स्क्वायर बनाउनै सकिन्न। 2 नम्बरको फिगर यो हो, 3 नम्बरको फिगर यही हो, हेर्नुहोस् त 3 नम्बरको फिगर यही हो, ए 3 नम्बरको यो 2, यो 1 नम्बर हो, यो 2 नम्बर, यो चाहिँ 5 नम्बर फिगर हो, यो 3 नम्बर फिगर हो। 4 नम्बर फिगर यस्तो छ है, 4 नम्बरको फिगर यस्तो टाइपको छ है, 4 नम्बर। अब अप्सन दिएको छ पहिलोमा 1, 2 र 4, 1, 2 र 4 मिलेर स्क्वायर बनाउनै सकिन्न। दोस्रोमा दिएको छ 2, 3 र 4, 2, 3 र 2, 3 र 4 मिलेर पनि बनाउनै सकिन्न। तेस्रोमा दिएको छ 3, 4 र 5, 3, 4 र 5 ले पनि बनाउनै सकिन्न। 3 ले 3 नम्बर फिगर हेर्नुहोस् त, 3, 4 र 5 ले पनि बनाउनै सकिन्न। त्यसैले कसले बनाउन सकिन्छ भन्दा यो, यो र यो, यता 2 नम्बर हाल्ने, यता 5 नम्बर हाल्ने, स्क्वायर बन्छ। त्यसैले 3, 2 र 5 ले के हुन्छ? स्क्वायर बन्छ है त। ओके, नेक्स्टमा जाउँ। Next number question number next क्वेसनमा तपाईँको 72 मा हेर्नुहोस् है, यहाँ सीमा एन्सर मिल्छ। सीमा के छ भने 1 छ, 3 छ, 5 छ, 10 छ, 2 छ, 6 छ, अनि तपाईँ 9 छ, 7 छ, 4 छ, 8 छ। किन मिल्छ भन्नु होला भने सबैसँग क्वेसन छ होला। 1 नम्बर फिगरमा के छ भने 1 नम्बर, 3 नम्बर र 10 नम्बर फिगरमा 4वटा साइड छ। 1 नम्बर फिगर यस्तो छ भन्नु भएको छ नि, अनि 2 नम्बर फिगर त्यस्तो पिपलको पात जस्तो यस्तो हो। 3 नम्बर फिगरमा 4वटा छ है, अनि 5 यो छ, अर्को 4 नम्बर फिगर, 5 नम्बरको फिगर यो छ, 6 नम्बरमा यस्तो छ है, यस्तो गरेको छ, 7 नम्बरमा यस्तो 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 गरेको फिगर छ, 8 नम्बरमा यस्तो फिगर छ है, 8 नम्बरमा, 9 नम्बरमा यता अनि यता अनि यता अनि यता गरेर यस्तो फिगर छ 9 नम्बरमा, अनि 10 नम्बर 1 2 3 4 छ। हेर्नुहोस् है, यसा 1 2 3 4, यसा नि 4, यसा नि 4, यसा नि 4वटा यस्तो लाइन छ। त्यसरी यो एउटा ग्रुप भयो। 2 6 र 2 2, हेर्नुहोस् त, 2 6 र 9 नम्बर चाहिँ कर्भ लाइनमा छ। अब 4 1 2 3 4 5, यसा 5, यसा 1 2 3 4 5, 1 2 3 4 5वटा छ, यो एउटा ग्रुप बन्छ। त्यसरी C is the correct answer of this question. यो ग्रुपिङ फिगर हो, उस्ता उस्तै ग्रुपलाई के गर्नु पर्यो, राख्नु पर्यो है त। अब नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर नेक्स्ट क्वेसनमा 73 मा क्वेसन यस्तो छ, यो सर्कल 1/2 छ, अर्कोमा हेक्सागन छ, हेक्सागन 1/2 छ, अर्कोमा हेर्नुहोस् है यस्तो छ है, यो 1 हो, यो 2 हो, अर्को नेक्स्टमा यो 2 हो, अर्को हेर्नुहोस् है यो चाहिँ यो तलको भाग मात्र राखेको छ, यो तलको भाग मात्र राखेको छ, यो पनि तलको भाग राखेको छ है। अब अर्को हेर्नुहोस्, यो यस्तो छ, यही माथिको भागलाई ल्याएर यसलाई ठ्याक्क घोकाइदियो 1 र 2, यसको पनि त्यही गर्यो है, हेर्नुहोस् है यो पनि त्यही गर्यो, यो 1 यो 2, अब यो पनि त्यही भागलाई यो 2 भयो, यसलाई स्वाट्ट उल्टाउँदा यस्तो फर्किन्छ। त्यसैले एन्सर के भयो, सी भयो। सीमा चाहिँ यस्तो फिगर छ, त्यसैले एन्सर हाम्रो सी हो। यो तल तलको भाग राख्यो अनि यो ठ्याक्क माथिको भागलाई उल्टायो, माथिको भागलाई उल्टो बनायो, माथिको भागलाई उल्टो बनाउँदा यस्तो बन्छ। त्यसैले एन्सर के हुन्छ, सी हुन्छ। C is the correct answer of this question. Okay, next one. अब नेक्स्ट नम्बर हेर्नु होला। नेक्स्ट नम्बर क्वेसनमा के भनेको छ भने 74 मा एउटा 60 पर्ने र अर्को 65 पर्ने दुई थरी चाहिँ तपाईँको केलाई मिसाइयो भनेको छ, हेर त सुगरलाई भनेको छ। In what ratio must a grocery mix two variety of the tea, टीलाई भनेको रहेछ, worth Rs 60 a kg and 65 a kg, so that by the selling the mixture at Rs 68 point कति छ 2। 73 को कसरी उठाएको छ सर? अब यो पेपर काटेर हेर्नु होला है, यसलाई यो पेपर काटेर तपाईँले 73 कोलाई यो पेपर काटेर चट्ट यस्तो पेपर बनाएर यसलाई उल्टाउनु, यस्तो बन्छ है। अब मैले तपाईँलाई पेपर काटेर मिलाउन मिलेन, तपाईँले ट्याक्क यसलाई काटेर हेर्नु होला, पेपर ठ्याक्कै त्यही बन्छ। कुरा नबुझे बुझ्नुहुन्छ भने ल्यापटप जस्तो भएर फोल्ड हुन्छ है। अब म यतातिर छु, यता ध्यान दिनु है। ल अब यता हेर्नुहोस् है साथीहरू, अब हामी छौँ तपाईँको 74मा। मैले भने बुझ्नुभयो नि तपाईँले, 73मा तपाईँले कुरो बुझ्नु भएन भने यस्तो फिगरलाई यो 1 यो 2 यसलाई चट्ट यहाँनिर काटेर घोकाइदिनुहोस्, यस्तो बन्छ है। त्यसैले एन्सर के हो, सी हो है त। अब क्वेसनले के भनेको छ भने 64 मा, ल अब क्वेसनले भन्दैछ, क्वेसनले दुईवटा तपाईँको चियापत्ती अथवा चियालाई दुई थरी चियालाई एउटा 60 पर्ने प्रति केजी र अर्को 65 पर्ने प्रति केजीलाई चाहिँ मिसाउने, मिसाएर तपाईँको चाहिँ 10% नाफाली बेच्दा फेरिमा 68 रुपियाँ 20 पैसामा बेचियो भने कति कतिको अनुपातमा मिसावट गरिएको रहेछ भन्छ। अब यसको लागि के क्वेसन बुझ्नु पर्यो भने एउटा 15 पर्ने अर्को 20 पर्नेलाई मिसाएर 18मा बेचियो भने यो दुईटाको डिफरेन्स 2, यो दुईटाको डिफरेन्स 3 हुन्छ, 2:3 को अनुपातमा मिसाएको छ भनेर गरिन्थ्यो भने। तर यहाँ त के दियो भने यो 60 पर्ने यो 65 पर्ने कतिमा पहिला मिसाएर प्रति केजी कतिमा बेच्यो भन्ने कुरा हामीलाई थाहा भएन, तर मात्र हामीलाई के थाहा भयो भने 10% नाफा लिएर बेच्दा चाहिँ 68 रुपियाँ 20 पैसा बेच्यो। यो 68 रुपियाँ 20 पैसा भनेको चाहिँ 110% हो, यसलाई 100% गर्यो भने एक्सको भ्यालु आउँछ। भन्नुभएको चाहिँ दुईटा मिसाएर 100% निकाल्यो भने त्यसको चाहिँ यो 110% भनेको 68 रुपियाँ 20 पैसा रहेछ। अब यसको 100% निकाल्नु पर्यो पहिला हामी। अब यो डेसिमल हटाउँदा दुईटा जिरो तल, दुईटाले दुईटा काट्यो, एउटाले एउटा काट्यो, 11 छक्का 66, 11 दुना 22, एक्सको भ्यालु 62 रुपियाँ रहेछ। अब सुन्नुहोस् है ध्यान दिएर, एउटा 60 पर्नेलाई र एउटा 65 पर्नेलाई मिसाएर बेच्दाखेरि 62 रुपियाँ बेचिएको छ। अब यो दुईटाको डिफरेन्स निकालौँ 3, यो दुईटाको डिफरेन्स निकालौँ 2, त्यसैले 3:2 को अनुपातमा मिसावट गरिएको रहेछ। पहिला हामीले यो ननिकालिकन रेसियो हामीले निकाल्न सकिन्न। त्यसैले यो भनेको 68 रुपियाँ 20 पैसा भनेको चाहिँ 110 हो। 68 रुपियाँ 20 पैसा भनेको कति हो? 110 हो। इन्टु 100% गर्नु पर्यो। किन 100% गर्ने भनेको सिपी जहिले पनि 100% हुन्छ। 62 रुपियाँ हेर्नुहोस् त, 62 रुपियाँ बेच्न लागेकोलाई 110 10% नाफा भनेको चाहिँ यो यसलाई भनेको 6 रुपियाँ 20 पैसा हो। 62 रुपियाँमा 6 रुपियाँ 20 पैसा गर्दाखेरिमा 68 रुपियाँ 20मा बेचिएको छ। यही भनेको क्वेसन। यो भ्यालु दियो तपाईँलाई। अब यो भ्यालु निकाल्नलाई के गर्नु पर्यो त? 110लाई 110ले 68 रुपियाँ 20 पैसालाई भाग गर्नु पर्यो, इन्टु 100% गर्नु पर्यो, बल्ल 62 आयो। अब यो दुईटाको डिफरेन्स निकाल्ने 3 आयो, यो दुईटाको डिफरेन्स निकाल्ने 2 आयो। अब 3:2 के हो? 2 को अनुपातमा मिस आउट गरिएको रहेछ। त्यो भनेको हेर्नुहोस् त तपाईँहरूले कहाँ छ, यो भनेको एमा छ। A is the correct answer of this question. Okay, clear हुनुहुन्छ साथीहरूले? ल अब हेर्नुहोस् है, अर्को छ। अब 75 नम्बर क्वेसन छ। 75 क्वेसनले के भन्छ भने हामीलाई the average of the first 5 consecutive natural number is m. If the next 3 natural number are the case also the included, how much more than m will be the average of the 8 number b भन्छ। भनेको 5वटा लगातार आउने प्राकृतिक संख्याको औसत चाहिँ m छ अरे। अब 3वटा त्यो पछि आउने संख्या थप्ने हो भने औसत कतिले इन्क्रिज हुन्छ भन्छ। 1 2 3 4 5 माने ल, मैले जति माने हुन्छ तपाईँले। 5वटा लगातार आउने संख्या भनेपछि 1 2 3 4 माने पनि हुन्छ, तपाईँले 10 11 12 13 14 माने पनि हुन्छ, 50 51 52 53 54 माने पनि हुन्छ। मैले 1 2 3 माने, यसको भ्यालु चाहिँ m छ अरे। एभरेज, एभरेज भनेको मध्येको, मध्य भनेको बिचको मान, m को भ्यालु 3 आयो। अब 1 2 3 4 5 6 7 8 सम्म थप भन्छ। अब 3टा थप भन्छ, योभन्दा पछाडि 3टा थप्दा एभरेज यता 4 यता 4, यसको मिड पोइन्ट हुन्छ 4.5। पहिला 3 थियो, अहिले 4.5 भयो भने कतिले बढ्यो एभरेज? 1.5 ले बढ्यो। यति भनेको क्वेसनले। अब तपाईँले जति माने हुन्छ हेर्नुहोस्, मैले 10 माने, 11 12 13 र 14, यसको एभरेज भनेको m को भ्यालु भनेको 12 हो। अब 10 11 12 13 14 15 16 17, ल हेर्नुहोस् त, अब मैले 4वटा थप गरेँ, 3वटा थप गरेँ, एउटा थपियो। अब यसको मिड भ्यालु भनेको 13.5 हो। पहिला 12 थियो, अहिले 13.5 भनेको 1.5 ले के भयो? बढ्यो। 1.5 ले के भयो? बढ्यो। यो यसरी गर्नु पर्यो है त, जसरी गरे पनि हुन्छ, तर के गर्नु पर्यो, बिच जति लिए पनि भयो है, 100बाट लिए पनि भयो, 102 लिए, 103, 104 लिए पनि भयो, तर यसरी गर्नु पर्यो। आन्सर 1.5 ले बढ्यो। अब म्याथमेटिक गर्ने हो भने चाहिँ यसो गर्नुपर्छ, x, x plus 1, x plus 2, x plus 3, x plus 4, अब अपन 5 बराबर m। अब यसो गरेर गर्ने हो, टाइम धेरै लस्ट हुन्छ, त्यसैले यसरी गर्न भ्याइँदैन। अब तिनवटा थप्ने हो भनेपछि यसैमा तिनवटा थप्ने हो, फेरि कति आउँछ? त्यसरी गर्ने हो, आउनु त 1.5 आउने हो। अब ओके, अब हामी डाटामा गयौँ है। अब हाम्रो डेटा छ, डेटामा हेर्नुहोस् त क्वेसनले के भनेको छ भने अब हेर्नुहोस् त, there are 7 the professor A, B, C, D, E, F and G teaching 7 subject history, geography, physics, chemistry, math, bio and English from Monday to Friday. हेर्नुहोस् त, भनेको 6-7 जना टिचरहरूले प्रोफेसरहरूले A B C D E F G ले चाहिँ तपाईँको के पढाउँदो रहेछन् भन्दाखेरिमा हामीलाई त हिस्ट्री, जियोग्राफी अनि के छ अर्को हेर्नुहोस् त फिजिक्स, केमिस्ट्री, म्याथ र बायो, इङ्ग्लिस चाहिँ के छ पढाउँछन् र मन्डेदेखि फ्राइडेसम्म पढाउँछन्। अब क्वेसनले के भन्छ हेर्नुहोस् है त, each professor teach as a different subject, हरेक टिचरले फरक फरक सब्जेक्ट पढाउँछन् र अनि के भन्छ not more than the 2 subject are touch on the के छ on any one of the के छ डे। भनेको दुईवटा सब्जेक्ट चाहिँ तपाईँ एकै दिनमा पढाउन सक्छन्, तर एकजना टिचरले एउटा सब्जेक्ट भन्दा बढी चाहिँ पढाउन सक्दैन। सोमबारै बरु इङ्ग्लिस पनि पढाइ हुन सक्छ, हिस्ट्री पनि हुन सक्छ, तर एउटै टिचरले चाहिँ होइन, फरक फरकले। अब क्वेसनले यसो भन्छ हेर्नुहोस् है त, अब यहाँ दिएको छ chemistry is taught by professor B on Tuesday. Chemistry चाहिँ बीले पढाउँछ अरे, बीले ट्युसडेमा केमिस्ट्री पढाउँछ, केमिस्ट्री चाहिँ ट्युसडे। ल हेर्नुहोस् है, बीले केमिस्ट्री के दिन पढाउँछ? ट्युसडे पढाउँछ, ध्यान दिनुहोस् है। अब अर्को क्वेसनले के भन्छ हेर्नुहोस् है, professor D teach on Friday. डीले चाहिँ अब यो सी भयो र एउटा डी भयो, यो ए है, बी सी डी ई अनि एफ जी सम्म। ल डीले चाहिँ के बार पढाउँछ हेर्नुहोस् त, फ्राइडे पढाउँछ, तर फ्राइडे चाहिँ पढाउँछ, तर उसले के चाहिँ पढाउँदैन हेर्नुहोस् है। हेर्नुहोस् त, नाइदर जियोग्राफी नर के त फिजिक्स, जियो पनि पढाउँदैन र फिजिक्स पनि पढाउँदैन। कसले? डीले चाहिँ। अब ध्यान दिनुहोस् है, डीले चाहिँ। अब अर्को भन्छ हेर्नुहोस् है, के भन्छ, professor F teach history, professor एफले चाहिँ हिस्ट्री पढाउँछ, यसले चाहिँ हिस्ट्री, अब हिस्ट्री पढाउँछ, तर क्वेसनले के भन्छ हेर्नुहोस् है, बट नाइदर अन के छ थर्सडे नर the के त फ्राइडे। यसले बिहिबार पनि पढाउँदैन अनि के पनि पढाउँदैन, फ्राइडे पनि पढाउँदैन भन्छ यसले। यो चाहिँ नपढाउने भनेको यो चाहिँ यसले यो जो जियो र फिजिक्स पढाउँदैन, यसले थर्सडे र फ्राइडे पढाउँदैन। कसले? यो एफले चाहिँ। तर हिस्ट्री चाहिँ पढाउँछ, तर कुन बार पढाउँछ थाहा छैन, तर बिहिबार र शुक्रबार पढाउँदैन। अब हेर्नुहोस् है अर्को भन्छ, अब अर्को कन्डिसन दिएको छ तपाईँलाई, प्रोफेसर ए टिच इङ्ग्लिस, एले चाहिँ इङ्ग्लिस पढाउँछ हेर्नुहोस् है, इङ्ग्लिस, तर के भनेको छ हेर्नुहोस् त, which history touch, जुन दिन हिस्ट्री पढाउँछ त्यही दिन पढाउँछ भन्छ। भनेपछि यो हिस्ट्रीले जुन दिन पढाउने हो यो पनि त्यही दिन पढ्ने भयो। हेर्नुहोस् है, अब क्वेसनले के भनेको छ हेर्नुहोस् है, professor C teach math on Monday, सीले चाहिँ म्याथ पढाउँछ, तर कहिले पढाउँछ? मन्डे पढाउँछ, मन्डे पढाउँछ। अब हेर्नुहोस् है क्वेसनले के भनेको छ, geography and chemistry are taught the same day. Geography र हेर्नुहोस् त केमिस्ट्री, जियोग्राफी केमिस्ट्री के बार पढाएको छ हेर्नुहोस् त, यहाँ केमिस्ट्री ट्युसडे पढाएको छ भने जियोग्राफी पनि के हुनु पर्यो? ट्युसडे नै पढाउनु पर्यो। तर जियोग्राफी डीले पढाउँदैन, बुझ्नु भएको छ नि, र जियोग्राफी डीले पनि पढाउँदैन, फिजिक्स पनि पढाउँदैन भनेपछि डीले के पढाउन सक्छ त हेर्नुहोस् त, डीले त फिजिक्स नै नपढाउने हो, जियो पनि नपढाउने हो। भनेपछि अब यसले पढाउन सक्ने भनेको के पढाउन सक्छ? बायो पढाउन सक्छ। अरू त के छ, 1 2 3 4 आइहाल्यो, 5 6वटा सब्जेक्ट त सिद्धिहाल्यो। भनेपछि यो डीले पढाउन सक्ने भनेको के हो? बायो हो। भन्नुभएको छ नि, डीले बायो पढाउन सक्छ। अब डीले बायो पढाउन सक्छ भने अब ई र जीमा आयो। अब हेर्नुहोस् है, त्यहाँ अर्को कन्डिसन छ, प्रोफेसर डी टिच के छ हेर्नुहोस् त, टिचर्स थर्सडे। यसले चाहिँ जीले चाहिँ थर्सडे पढाउँछ अरे, यसले थर्सडे पढाउँछ भने अब यसले त थर्सडे र फ्राइडे पढाउनै सक्दैन भनेपछि अब यो हिस्ट्री त हेर्नुहोस् त, अब यहाँ बाँकी हो दुईटा, यसले के पढाउँछ, यसले के पढाउँछ। अब यसले जियो पढायो भने यसले फिजिक्स पढाउने हो हेर्नुहोस् यहाँ यो दुईटामा। अब क्वेसनले हेर्नुहोस् त, अगाडिपट्टि भनेको छ तपाईँलाई फेरि यहाँ geography and chemistry are taught the same day. Geography र तपाईँको केमिस्ट्री, अब यो यसलाई यहाँ हिस्ट्री थर्सडे राख्यो भने थर्सडे त तपाईँको यो त केमिस्ट्री र थर्सडे हुनै सक्दैन, भनेपछि ट्युसडे चाहिँ के हुनु पर्यो? अब जियोग्राफी हुनै पर्यो। हेर्नुहोस् किन हुनु पर्यो भन्दाखेरिमा जब जीले यदि तपाईँलाई जियो पढाउने हो भने त जीले त थर्सडे पढाइसकेको छ, भनेपछि यो दिन पढाएकै दिनमा चाहिँ तपाईँको जियो पढाइ हुन्छ भनेपछि जियो त कसले पढाउने छ? ईले पढाउने छ। भनेपछि जीले के पढाउने रहेछ? अब फिजिक्स पढाउने रहेछ, जीले चाहिँ फिजिक्स पढाउने रहेछ। अब हेर्नुहोस् त, अब क्वेसनले के भनेको छ भने हिस्ट्री र इङ्ग्लिस चाहिँ सेम दिन छ भनेको छ। भनेपछि अब 6 दिनमा हेर्नुहोस् है त, थर्सडे पनि गयो, मन्डे पनि गयो, भनेपछि त अब बाँकी भनेको वेनसडे हो। यो दिन वेनसडे भयो भने यो पनि के हुनु पर्यो? वेनसडे नै भयो। डायग्राम यस्तो बन्यो, त्यसले भने अनुसार यस्तो बन्ने भयो। अब हेर्नुहोस् है त, एले इङ्ग्लिस पढाउँदैछ वेनसडे, किनभने यो दुईटाले एउटै दिनमा पढाउँछन् भनेपछि हिस्ट्री जुन दिन पढाइ हुन्छ इङ्ग्लिसमा त्यही दिन हुन्छ भनेपछि त वेनसडे भन्दा त विकल्पै छैन। किन? थर्सडे यो आइसक्यो, ट्युसडे यो आइसक्यो, फ्राइडे यो आयो, मन्डे यो आयो भनेपछि त नआएको दिन भनेको के हो? वेनसडे मात्र हो। तर मन्डेदेखि वेनसडेसम्म सबै बारमा पढाइ हुन्छ भनेपछि त अरू बार आइसक्यो, आउन पाउने पर्ने दिन भनेको वेनसडे हो। अब बीले त केमिस्ट्री पढाउँछ ट्युसडे भन्दैछ, अब बीले केमिस्ट्री पढाएको दिनमै जोग्राफी पढाइ हुन्छ अरे भनेपछि जोग्राफी पनि तपाईँको के छ? टेबलबाट जाउँ, यो टेबलै त हो नि साथी, मैले यो बनाएको टेबल होइन र। ए को इङ्ग्लिस वेनसडे, बी को केमिस्ट्री ट्युसडे, सी को म्याथ मन्डे, डी को बायो फ्राइडे, अनि ई को जियो ट्युसडे, एफ को हिस्ट्री वेनसडे, जी को अनि फिजिक्स थर्सडे। ल तपाईँलाई टेबल चाहियो, ल ल ल टेबल बनाउनुहोस्। टेबल भनेकै हो, यो मैले टेबलै मात्र बनाउँदा टेबल हुने होइन क्या, लाइन लेख्दा नि टेबलै हो नि, किन हाततिर। अब हेर्नुहोस् क्वेसन नम्बर 76 मा, अब 76 ले के भन्छ हेर्नुहोस् त, one on which of the following the day is English taught. English कुन दिन पढाइ हुन्छ भन्दा इङ्ग्लिस अब के हुन्छ? वेनसडे। वेनसडे भनेको एमा छ, वेनसडे चाहिँ इङ्ग्लिस पढाइ हुन्छ। अब 77 मा के भन्छ हेर्नुहोस् त, which one of the following the subject is taught by the professor G. G ले कुन सब्जेक्ट पढाउँछ? फिजिक्स पढाउँछ। G ले फिजिक्स भनेको कहाँ छ हेर्नुहोस् त, ए बी सी मा कहाँ छ? सी मा छ, फिजिक्स पढाउँछ G ले है। अब 78 मा, क्वेसन नम्बर 78 मा के भन्छ हेर्नुहोस् त, 78 ले on which of the following the day is geography के छ टच। ज्योग्राफी चाहिँ कुन दिन पढाइन्छ भन्छ। ज्योग्राफी कुन दिन रहेछ? ट्युसडे रहेछ। ट्युसडे भनेको कहाँ छ हेर्नुहोस् त, बी मा छ। 78 को आन्सर के रहेछ? बी रहेछ। अब 79 ले के भन्छ हेर्नुहोस् त, which subject is taught on Friday. Friday चाहिँ कुन सब्जेक्ट पढाइएको छ? फ्राइडे हेर्नुहोस् त बायो पढाइएको छ। बायो भनेको कहाँ छ? डी मा छ। अब लास्ट क्वेसन छ, 80 मा छ। 80 मा which one of the following the pairs of the professor teaches on the Tuesday. Tuesday पढाउने भनेको कसले पढाएको छ? बी र ई ले पढाएको छ। बी एन्ड ई चाहिँ के छ? पियर छन् ट्युसडे पढाउने। अप्सन ए मा छ बी एन्ड डी, रङ भयो। अप्सन बी मा छ ए एन्ड बी, यो पनि रङ भयो। अप्सन सी मा छ बी एन्ड एफ, यो पनि रङ भयो। अप्सन डी मा छ none of this. None of this answer चाहिँ डी भयो। 80 को चाहिँ नन अफ this हुनु पर्थ्यो। बी र डी, बी र ई, बी र ई नभएको हुनाले हामीले के गरियो त हेर्नुहोस् त, आन्सर चाहिँ डी गरियो। D is the correct answer of this question. Okay, thank you very much सबैजना साथीहरूलाई। जतिजना साथीहरू यो युट्युब लाइभमा प्लस तपाईँको हाम्रो फेसबुक लाइभ पनि होला, फेसबुक लाइभमा जतिजना साथीहरू हुनुहुन्छ, हाम्रो जुममा जतिजना साथीहरू हुनुहुन्छ, तपाईँले केही बुझ्नु भएन भने पनि यो क्वेसनलाई युट्युबमा हुन्छ, फेरि पनि हामी तपाईँले युट्युबमा दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ है। सर हाम्रो ग्रुपलाई के भन्दै हुनुहुन्थ्यो? ल ओके, यति भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहेँ। विशेष धन्यवाद माधव सरलाई र है ल ओके, thank you है। ल अब तपाईँहरू धेरैजना साथीहरू, जतिजना साथीहरूले क्लास लिनु भएको छ तपाईँहरूलाई धेरै कुराहरू थाहा होला र थाहा नभएको साथीहरूले पनि रेगुलर तपाईँको फिडब्याकमा मात्र आउनुभयो भने पनि यो फ्रीमा हो, यो पैसो लाग्दैन है। सो फास्ट सर भनिदिनुहुन्छ, एकदम फास्ट हुनैपर्छ। आइक्यू भनेको फास्ट भएन भने टाइम म्यानेज गर्न सकिन्न साथीहरू। आइक्यू भनेकै फास्ट पढ्ने हो। त्यो आइक्यू तपाईँको जिरो लेभलबाट पढिन्छ भनिन्छ नि त, जिरो लेभलबाट आइक्यू पढेर आइक्यू पास गरिन्न लोकसेवामा। आइक्यू भनेको एकदम फास्ट हो, त्यसैले तपाईँहरूले चाहिँ एकदमै फास्टमै जानुपर्छ है। फास्ट गएन भने हामी भ्याइँदैन, टाइम म्यानेज गर्न सकिन्न। र यो विशेष प्लेटफर्म उपलब्ध गराउनु भएकोमा सेडेप नेपालका माधव सरलाई विशेष धन्यवाद, साथसाथै सेडेप नेपाललाई पनि विशेष धन्यवाद।
र अब नरेश सर जोडिसक्नु भएको छ जस्तो लाग्छ मलाई इङ्ग्लिस सरले। अब तपाईँहरूको फिडब्याक इङ्ग्लिसको हुनेछ र जतिजना साथीहरू अहिलेसम्म तपाईँको यो फिडब्याकलाई हेरेर बस्नुभयो सबैजना साथीहरूलाई विशेष धन्यवाद, साथसाथै नमस्ते। यति भन्दै म चाहिँ तपाईँहरू माझबाट बिदा हुन चाहेँ।
Thank you sir,
Madhav sir,
thank you sir, thank you very much. Okay, अब हामी जोइन गर्छौँ इङ्ग्लिसको सर नरेश सर जोइन गर्छौँ। नरेश सर welcome sir, सरलाई स्वागत छ। अब ए सरलाई अनुमति दिन पो बाँकी रहेछ जस्तो लाग्यो। हस्, thank you Madan sir, thank you very much. र अब सरलाई स्वागत,
ओके सरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir. हस्, अब हामी अगाडि बढ्छौँ र यो सुरुवातीमा अब सबैभन्दा पहिला तपाईँले इङ्ग्लिसको क्वेसन पक्कै पनि सबैले हाम्रो फेसबुक पेज मार्फत देखिसक्नु भएको थियो र इङ्ग्लिसको कम्प्रिहेन्सन्स तपाईँहरूले यो नोट क्वेसन्सहरू तपाईँहरू जो फेसबुक पेज मार्फत जो जोडिरहनु भएको छ पक्कै पनि यो प्रश्न फेसबुक पेजमा छ र कृपया यो फेसबुक पेजको यो प्रश्नलाई तपाईँले आफ्नो डिभाइसमा सेभ गर्नुहोस्, सुरक्षित गर्नुहोस् र त्यसपछि हामी पुनः छलफल गर्छौँ। र सँगसँगै अब भने छलफलको लागि आग्रह गरेँ सरलाई। सर अब
सर एकचोटि सबै क्वेसन स्क्रोल गराइदिनु उहाँहरूले।
हस्, होइन प्रश्न फेसबुक पेजमा पाइसक्नु भएको छ,
सर यो क्वेसन एकपल्ट स्क्रोल गराइदिनु, नभएको साथीहरूले पनि टक्क स्क्रिनसट लिनुहुन्छ एकचोटि।
उहाँसँग प्रश्न पक्कै पनि छ होला सर, किनभने यो प्रश्न फेसबुक पेजमा पनि छ र उहाँले फेसबुक पेज मार्फत सेभ गर्नुभए पनि हुन्छ।
ओके,
कम्प्रिहेन्सन म नभए क्रमशः किसिम देखाउँछु क्वेसन्सहरू।
अब मदन सरले टाइमै लगाइदिनु भएछ।
ओके, तपाईँहरू जो तपाईँहरूसँग प्रश्न पक्कै पनि छ होला होइन सबै साथीहरूसँग मैले प्रश्न यो देखाउनु पर्छ जस्तो लाग्दैन। हो, सन्तोषी अफिसबाटै हो। Okay, 85, 85 to 8,
के भन्ने
8 4।
85सम्म देखाउनु, अरू क्वेसन पर्दैन, 85सम्म गर्दा हुन्छ।
ओके, र अब चाहिँ हस् हस् प्लिज अब अगाडि बढाउँ होला।
Okay. Look at question number 81, all of you. We are already late and I don't want to make a delayed start. First of all, welcome to all of you people, those who are watching me through Facebook Live in the portal of Setip Nepal, Setip Nepal ko portal bata, YouTube ra Facebook page bata yo feedback session live हेरिरहनु भएका all of you people, the experience of section officer. So welcome to the English feedback session. So without making much delay, let's start with the session. Question number 81 there. What is there in question number 81? So make sure that before I start the session, please underline in those parts. Let me display this for you. It will be easier. That's why I have taken a screenshot there. Look at that. Can you see it, all of you? मैले जुन जुन पार्ट अन्डरलाइन गरेको छु, please do underline those parts so that it makes easier to handle all 5 questions. And what to underline and how to underline, I will give you a short. Okay.
मेरोबाट भिडियो के अरे यो स्क्रिन अफ गर्न मिलेन, I mean यो सेयर फाइल त्यसलाई पनि अफ गरिदिनु भएको छ। Okay, thank you. So now look at that. Question number 81, all of you. What is in question number 81? Okay, Livingstone deserves credit for which of the following भनेको छ। अघि अन्डरलाइन गरेको जुन थर्ड लाइनको थर्ड सेन्टेन्स छ, you can check there what it has been advocated about that. Underline from fourth sentence, what is there? You look at that. David Living, म एकचोटि फेरि तपाईँहरूलाई चाहिँ यो डिस्प्ले गराइदिन्छु। Check it out that, so that it becomes easier to handle. Okay, look at this one. So you look at that, underline that part. David Livingstone among those brave few who not only explored part of Africa, भनेपछि पहिलो के गर्यो उसले? एक्सप्लोरेसन गर्यो। कहाँको? अफ्रिकाको है। Exploration of Africa first point भयो। Second point is what there, who lived among the tribals. ल हेर्नु त, lived among tribals. ल यो दुईटा कुरा भयो। त्यहाँका त्यो स्याभेज बस्तीहरूमा गएर पनि ऊ सँगै बस्यो, कम्युनिटीको प्रिन्सिपल सिकायो। सोसल हेर्नु त, social tribals, bringing them near to social milieu. Social milieu भनेको सोसल कम्युनिटी हो र एक्सप्लोरेसन अफ अफ्रिका, यही दुईटा कुरा चाहियो। ल हेर्नुहोस् अब, what is there in question option A there? Check it out. Option A, for exploring, for expanding his empire. Empire हुँदै होइन, यो आन्सर मिलेन। Option B, for enjoying the wildlife of the continent, not enjoying because he had gone for exploration. B पनि आन्सर होइन। Option C, for exploring part of Africa आयो, and then after living among the tribals, यो पनि आयो। So answer के रहेछ? Option C. Move on to 82. I'm sure you don't have any doubt now. 82, what was the impact of 4-year traveling on Livingstone? 4 वर्ष चाहिँ त्यो अफ्रिकन कन्टिनेन्टमा ऊ घुमिसकेपछि उसमा के असर पर्यो लिभिङस्टोनमा? म फेरि एकचोटि अर्को प्यासेज तपाईँहरूलाई चाहिँ देखाउँछु। Please check it out that once again. फेरि एकपटक हेर्नुहोस्। Okay, look at that. So I'm sure you are able to see that. एकचोटि फेरि हेर्नुहोस्। So video is stopped.
सरको डिस्कनेक्ट भयो, फेरि जोडिनु भएको छ।
Sorry for interruption. Now you can see there. So I was telling you about the number 2. अब यो लास्टमा हेर्नुहोस् त, यो फोर्थ लाइनमा हेर्नुहोस् है, what has been explained in the number 4. Fifth line, by this time बाट हेर्नुहोस् के भनेको छ। 1 2 3 4 5. Okay, fifth last line. By this time he had become famous when he returned to England for convalescing. Entire त्योभन्दा पछिल्लो सेन्टेन्स हेर्नुहोस् है, के भनेको छ? After a few days he returned to Africa. He discovered the origin of the river Nile in 1860. He again suffered many discomforts. पहिलो कुरा अन्डरलाइन गर्ने, he again suffered many discomforts. त्यस पछाडि के छ? He became too sick and could not even walk. भन्न खोजेको कुरा के? His health was too poor. बिरामी भयो, discomfort भयो। Not the same word, but the same meaning is your answer. Now check it out in your options there. What is there in option A? He could enjoy a social life. No, that's not your answer. अब एकदम इन्जर्ड भयो अथवा ऊ चाहिँ उसको हेल्थ एकदम पुवर भयो भन्नु पर्यो। त्यो कसले दिन्छ? Option D, it badly. It भनेको के? त्यो ट्रिप अथवा 4 इयर्सले। सो अ ट्राभलिङले it badly affected his health. Where is that? Option D, 82 को D. अब 83 हेरौँ all of you. Which of the following shows that Livingstone had become very famous? अहिले पढेको सेन्टेन्स भन्दा ठ्याक्कै अगाडि हेर्नुहोस् त, बाई this टाइमबाट पढ्नुहोस् त। अघिको मैले पढेको सेन्टेन्स अन्डरलाइन गरिदिनुहोस्। By this time he had become famous. He had become famous. किन फेमस भयो? फेमस भन्ने कुराको प्रुफ चाहिएको हो नि त। यही sentence, become famous, why? And when he returned to England for convalescing, entire London along with Queen Victoria turned to welcome him. हेर्नुहोस् त, पुरा लन्डन सिटी र क्विन भिक्टोरिया नै उसलाई welcome गर्न आए। भन्नुको अर्थ यसले प्रुभ गर्यो कि he was famous भनेर। So that means Queen Victoria along with the people of London came to welcome him. त्यही कुरा हो। कहाँ छ? अप्सन ए मै छ। अब move on to 84. So why were people not aware to the existence of Africa? Beginning दुईटा सेन्टेन्स जहिले पनि अन्डरलाइन गर्नुहोस् भनेको छु मैले। So beginning first two sentences have clearly explained what the main reason. Second sentence underline गर्नुहोस्। The main reason was the inaccessibility to its interior region due to dense forest. जहिले पनि याद गर्ने, रिजन दिँदाखेरि फर्स्ट रिजन प्राइम रिजन हुन्छ। फर्स्ट रिजन डेन्स फरेस्ट, त्यसपछि वाइल्ड लाइफ यही डेन्स फरेस्टको, स्याभेज ट्राइबल्स यही डेन्स फरेस्ट भित्रको भनेपछि मेजोरिटी कुरा नै यसले के देखायो त भन्दा it has displayed about the dense forest. यही तपाईँको आन्सर हो। सो वेयर is अब dense forest there? Option B, its territory was covered with dense forest. So what's your answer? 84 को आन्सर के हुन्छ? अप्सन बी हुन्छ। अब जानुस् 85 मा है, last question. Livingstone can be best described what? Exploration को लागि त हो लिभिङस्टोनलाई फेमस गर्ने भनेपछि त्यही एक्सप्लोरेसनको कुरा छ। कहाँ छ? 85 को ए मै छ। I am sure you got the point very clear. मैले सबै त्यो पार्ट नै अन्डरलाइन गर्न लगाइदिएको छु तपाईँहरूलाई। You are more clear and vivid in reading comprehension. Let's move on to question number 86. What is there in question number 86? Which is correct? Testing method लाई जाने र आफ्नो प्रोसेसबाट कहिले पनि नगर्ने, रुलबाट कहिले पनि नजाने। Make sure that you remove wrong answers first. Look at that question number 86, which is correct? First thing is there, 86 मा हेर्नुहोस् त, बुझ्नुपर्ने कुरा के? More than a person आयो अथवा more persons than one आयो। ए persons भनेको plural noun आउन सक्छ भनेको यहाँ person, more persons than one आयो। That is more than a person जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। र more persons than one जहिले पनि के हुन्छ? प्लुरल हुन्छ। That's why पहिलोसँग सिङ्गुलर भर्ब, सेकेन्डसँग plural verb. But make sure that job a an one आउँछ, योभन्दा पछाडि हामीलाई नाउनको फर्म के चाहिन्छ? सिङ्गुलर चाहिन्छ। That is to say तपाईँको सेन्टेन्समा हेर्नुहोस् त के छ त्यहाँ? More than one students छ, one पछाडि स्टुडेन्ट्स प्लुरल फर्म आउँछ? आउँदैन। A is wrong. I move on to B. B मा के छ? What is there in option B? She has brushed her teeth twice a day. If there is twice a day, twice a day displays what? Regular habit, and it often takes what? V1, V5. But make sure that यही ठाउँमा यदि twice today आयो भने twice today ले के लिन्छ? Has have plus V3 नै लिन्छ। Twice a day ले के लिन्छ? V1, V5. Twice today ले has have V3. तर यहाँ त के भयो? Twice a day सँग has have V3 आयो, मिलेन। अप्सन C मा जानुहोस्। Ram is one of those. Make sure that यदि One of those plus plural noun पछाडि यदि who आउँछ भने है, then it takes a verb in plural form. यसले plural verb लिन्छ। So this is the correct one. त्यहाँ हेर्नु त, one of, so what is the one of the people who were infected? Fine. Who पछाडि plural verb चाहियो यो स्ट्रक्चरमा। D is also wrong. D why it is wrong? Each and every बाट sorry, it always raining. Always सँग before लाग्दैन। It always rains in summer हुनुपर्ने, त्यो पनि wrong. So answer के रहेछ? Option C. Move on to number 87, all of you. Now check it out. Question number 87 now. So 87 number, he dashed to China 5 times so far. Past experience लाई हामीले दुई तरिकाले टेस्ट गर्न सक्छौँ। Past experience एउटा with time. With time आयो भने के लाउने? V2। अर्को हुन्छ without time. Without time भन्ने बित्तिकै के लाग्छ? Has have plus V3 लाग्छ। So make sure that this is पाँचचोटि चाइना घुमेर आइसकेको कुरा पास्ट एक्सपिरियन्स चाहियो के? Has have V3। So A र डी सुरुमै आउट भयो, A B C D. A र डी त सुरुमै आउट भयो, किन त्यहाँ has have V3 छैन? सो यो answer can be B or C. B or C. B मा के छ? Has gone भनेको के हो? Not return, उतै गएको छ फर्किया छैन भन्छ यसले has gone ले। तर has been ले के भन्छ? Return भन्छ। It displays return. यहाँ त पाँचचोटि गएर आइसक्यो रिटर्न, आन्सर के? सी। बी पनि भएन। सो has been, because पाँचचोटि त गएर आइसकेको केसमा मात्र भन्छ। सो यो answer is now C in 87. 87 को आन्सर के रहेछ? Option C. Now move on to next. I'm sure you are damn clear now. 88 number हेरौँ। We don't have much time. अलिकति फास्ट चाहिँ हुन्छ है आज, किन it's almost 10 PM भइसक्यो। So look at that. Which is correct? If only याद गर्ने, if only र I wish भन्दा पछाडिको पार्ट पास्ट टेन्स चाहियो। We need past tense after this. छ छैन, ए रङ भयो। अप्सन बी टेस्ट गरेर हेर्नुहोस्। There is hardly any, sorry, hardly had the dead. Hardly ले as a connective conjunction जहिले पनि के लिन्छ? When. यो पनि छैन, बी पनि रङ भयो। Number C, only one of the boys has not done. Only one, one of those, one of the भन्दा पछाडि, one of पछाडि भन्दा के आउँछ, के चाहिन्छ? Plural noun. तर भर्ब के हुन्छ? सिङ्गुलर हुन्छ। यही स्ट्रक्चर छ त्यहाँ पनि, सो मिल्यो। डी किन रङ भयो? अब डी पनि रङ भयो। वायर is इजले कहिले पनि प्लुरल भर्ब लिँदैन, सिङ्गुलर भर्ब लिन्छ। 88. Move on to 89, all of you now. What is there in 89? 89 number, check it out in 89. 89, even though it is very large house, make sure that jab even though sentence मा आउँछ, if there is even though, it gives out what? Negative or unexpected result चाहियो है, unexpected result चाहियो। If there is even though, although, though, we need what? Negative or unexpected result. So that is to say, what is your question there? Even though it is very large house, house चाहिँ के छ? Large house छ। अब यसलाई कन्ट्राडिक्ट गर्नु पर्यो, नेगेटिभ रिजल्ट दिनु पर्यो। अब अप्सन ए बी सी डी भन्नुको अर्थ दुईवटा पार्टको रिलेसन नेगेटिभ चाहियो क्या, त्यति टेस्ट गर्नु, केही नगर्नु अरू। Option A, there is a lot of space, large house, a lot of space, positive meaning आयो, मिलेन। Option B, there is hardly any space, large house, no space. Hardly any space भने त नो स्पेस हो नि त, अनि large house, no space, negative meaning. This is your answer, option B. C र डी मा पनि पोजिटिभै आएको छ, सो सी र डी को पनि पोजिटिभ मिनिङ आयो, मिलेन। हामीलाई अघिल्लोले पछिल्लो दुईटा क्लजको रिलेसन नेगेटिभ चाहिएको थियो, अप्सन बी मा मात्रै छ। So 89 right answer is option B. So look at that, there is no dearth of space. No dearth भने के? No lack of space. No lack of space means what? Space. त्यसले पनि पोजिटिभ मिनिङ दियो, मिलेन।
So the servants take a long time to clean it. अनि सर्भेन्टलाई क्लिन गर्ने धेरै समय लाग्छ भन्नुको अर्थ त्यो पनि स्पेसियस हो। सो मिलेन अरू है। Move on to next. 90. Look at the 90 number. What is there in 90? John says, oh, narration को testing method है। Narration लाई टेस्ट गर्ने त सजिलो तरिका के? First of all, there is master testing. Master testing ले के भन्छ? Change or not भन्छ। Change or no change भन्छ है। यदि नो चेन्ज भन्ने बित्तिकै दुईटा केस हुन्छ। पहिलो केस के? If reporting verb है, नो चेन्ज। अब चेन्जको केस मैले सिकाइरहेको छु, अर्को केसमा सिकाउँला। If reporting verb is in दुईटा केस, प्रेजेन्ट टेन्समा छ अथवा फ्युचर टेन्समा छ। If reporting verb is in present or future tense है, यदि रिपोर्टिङ भर्ब प्रेजेन्ट अथवा फ्युचर टेन्समा छ भने अब हामी के गर्छौँ? What we do there, यसलाई नो चेन्ज, नो चेन्ज भनेपछि दुईटा कुरा चेन्ज नगर्ने, टेन्स पनि चेन्ज नगर्ने, टाइम पनि चेन्ज नगर्ने, यति कुरा हेर्नुहोस् अब। So look at that, says आयो, प्रेजेन्ट फर्म आयो, चेन्ज हुँदैन। चेन्ज नभएको केस हेर्नुहोस्, option A B C D, change नभएको केस हेर्नु पर्यो है हामीले। अप्सन एमा सेड भइसक्यो, रिपोर्टिङ भर्ब सेजमा सेड आएन, गलत। नम्बर डीमा पनि सेड आयो, त्यो पनि मिलेन। बी र सी टेस्ट गर्ने। अब टेन्स फर्म अफ भर्बले चेक गर्ने, सेज that he would, माथि स्याल मात्र छ, वुड भयो, पास्ट फर्ममा गयो, त्यो चाहिँ टेन्स चेन्ज गर्न मिलेन। C is the right choice. स्यालको ठाउँमा के आयो? विल आयो, सब्जेक्ट भर्ब एग्रिमेन्ट मेन्टेन गर्न। सो यो आन्सर is option होइन, वुड त सीमा रहेछ। ल हेर्नुहोस् है, सीमा चाहिँ वुड रहेछ, मिलेन। B is the right choice है। यो answer is option B 90। 90 को आन्सर हुन्छ अप्सन बी। अब next 91। 91, what is there in 91? Check it out. 91 मा you need to clean your shoes. Voice, voice मा यदि एक्टिभ भोइस मा 2 plus V1 छ, यसलाई के गर्ने? To be plus V3 गर्ने। चेक गर्नुहोस् अब ABCD कहाँ छ? To be plus V3। Option A, your shoes are needed to clean, मिलेन, to be plus V3 छैन। Option B, you are needed to clean, यहाँ पनि to be V3 आएन। Option C, your shoes need to be clean छ, D मा पनि छैन। To be plus V3 pattern चाहियो, त्यो C मा मात्रै छ। 92। Oil floats, look at that. Now conditional clause लाई टेस्टिङ गर्ने के, जम्मा तिनटा स्टेपमा कन्डिसनल पनि सकियो। सिम्पल टु सिम्पल है, आज एउटा टेस्टिङ मेथड लिनुहोस् है, simple to simple. Simple to सिम्पलमा यदि if क्लजमा V1 V5 आयो भने हामीसँग दुईवटा प्रोबाबिलिटी छ, V1 V5 नै or will or shall plus V1, दुईवटा पोसिबिलिटी। फ्याक्ट ट्रुथको केस आयो V1 V5, पोसिबिलिटीको केस आयो भने हामीले के लाउँछौँ? Will shall plus V1। Fact हो कि पोसिबिलिटी हो छुट्याउने तरिका के? फ्याक्ट। सिङ्गल रिजल्ट आयो, ल हेर्नु त, सिङ्गल रिजल्ट आयो भने त्यो फ्याक्ट हो। अनि टु रिजल्ट्स आयो है, टु रिजल्ट्स आयो भने त्यो चाहिँ के हो? पोसिबिलिटी हो। Single result fact, two result possibility. Unmute गरिदिन्छु, ल सोध्छु, सुन्नु। Single or double, you can speak. आइसलाई ततायो भने कतिवटा रिजल्ट छ ल भन्नुहोस् त मलाई।
एउटा।
जम्मा Single result is possible there, किन त्यो पग्लिन्छ डेफिनेटली। तर तपाईँले राम्ररी मेहनत गरेर पढे पनि तपाईँसँग रिजल्ट कतिवटा छ? दुईटा। पास पनि हुन सक्यो, फेल पनि हुन सक्यो। हो, सिङ्गल रिजल्ट भनेको फ्याक्ट हो, डबल रिजल्ट भनेको पोसिबिलिटी हो। यसरी छुट्याउने। अब 92 हेर्नुहोस्, ओइल फ्लोट्स कति बेला पानीलाई, सरी तेललाई पानीमा खनायो भने तैरिन्छ, यो फ्याक्ट हो, सिङ्गल रिजल्ट हो, त्यो डुब्ने चान्सै छैन। सो भन्नुको अर्थ दुइटै साइड के चाहियो? V1 V5 V1 V5। कहिलेकाहीँ यो V1 V5 के कुन फर्ममा आउन सक्छ?
प्यासिभ फर्ममा आउन सक्छ, is am are V3 हुन सक्छ, एउटै कुरा हो। सो आन्सर के? Oil floats if it is poured into water. Where is that? It is in option C, 92 को C है। यति कुरा बुझ्ने। 94 now, okay, 93 now. Move on to 93. So 93, what is there? Preposition याद गर्ने, confide मात्र आयो भने in लेख्छ as a fixed preposition. Confide, secret, open गर्नु भन्छ। तर not confide आयो भने हामीले के प्रयोग गर्ने? To को प्रयोग गर्ने। So we need to here, त्यहाँ not confide छ। So your answer is option A in 93. 94 मा हेर्नुहोस्, 94 अब vocabulary section. 94, the word prosecution. Prosecution means what? तपाईँ त आज डबल एडभान्टेजमा पढ्नु भएछ, सबै त्यहीँ मिनिङहरू लेखेर आएछ त्यहाँ। प्रोसिक्युसन भनेकै accomplishment, achievement, commission, discharge or commitment हो। सो यिनीहरूमध्ये एउटा वर्ड चाहिने थियो, accomplishment is already on the board there. So that's why number 94, your answer is option D. Move on to 95. 95, a list of the business or subjects to be considered at a meeting.
List of the business.
हो, मिटिङमा के को बारेमा छलफल गरिन्छ? कुनै न कुनै एजेन्डाको बारेमा छलफल गरिन्छ। So list of subject to be considered in the meeting के हो? एजेन्डा हो। That is in option C. Other words, you know them. Common words, no need to explain. Number 96 now. Vocabulary आज गाह्रो थिएन। I'm sure you did well and you people know it. Vocabulary मा एकदम डिफिकल्ट मात्रै सोध्दैन, इजी क्वेसन पनि पर्छ। लेभल 1, लेभल 2, लेभल 3 सबैको क्वेसन पर्छ। Make sure that you hold them. 96, one who is fond of fighting भनेको छ। हेर्नुहोस् है, one who is fond of fighting भन्ने बित्तिकै पर्सन चाहियो। पर्सन भन्यो भने एडजेक्टिभ फर्ममा हुनु पर्यो। एडजेक्टिभ फर्ममा हुनका लागि पहिलो कुरा एगोनिस्टिक त होइन, किन agonistic is a person having a very aggressive nature. Who is fond भन्ने बित्तिकै हामीले केलाई भन्छौँ? It's a belligerent भन्छौँ है। So what do we call it? Belligerent. Where is that belligerent? It's in option D. 97, किन बेलिकोज पर्सन होइन, बेलिजरेन्ट चाहिँ पर्सन हो है, बेलिकोज सिचुएसन हुन्छ। सो 97 मा हेर्नुहोस्, रेलिन्क्विस सजिलो छ। रेलिन्क्विस भन्ने बित्तिकै ल हेर्नु त एकचोटि, रेलिन्क्विस कुन प्रिफिक्सबाट सुरु छ? RE, RE, DE, S, MIS, IR, IL, IM, MAL, MALE, NT, एन्टा, contra, AV, ABS, यी सबै प्रिफिक्सले वर्डलाई के बनाउँछन्? नेगेटिभ। नेगेटिभको हामीलाई के खोज्यो? एन्टोनिम। नेगेटिभको एन्टोनिम के चाहियो? प्लस। अब आन्सर के हुनु पर्यो? प्लस। यदि सिनोनिम सोधे भए त माइनसको माइनस, प्लसको सिनोनिम छ प्लस नै हुन्छ। सो अब टेस्ट गरी हेर्नुहोस्, even if you don't know the meaning you can drag out correct answer. Option एमा छ एब्डिकेट, एबी प्रिफिक्स माइनस भयो, मिलेन, हामीलाई चाहिएको छ प्लस। अप्सन बीमा छ रेनाउन्स, आरई प्रिफिक्स आयो, आरई प्रिफिक्स पनि के माइनस, यो पनि मिलेन। सी पोजेसेस एकचोटि होल्ड गर्नुहोस्, एकचोटि डी टेस्ट गरी हेर्ने, त्यस्तो भयो भने डी डेनाई, डेनाई आफैमा माइनस। सो तिनवटा त माइनस आइसक्यो, यिनीहरू त आन्सर हुनै सक्दैन। आन्सर के रहेछ? सी पोजेसेस। ल 98, he has a person for indigenous भनेको छ। So what do you mean by indigenous? Look at that. Indigenous भनेको native. Indigenous. So look at that. So indigenous भन्ने बित्तिकै हामीले के बुझ्छौँ? Indigenous भनेको is a native, is a home breed, is a natural, अझ भन्दा एबोरिजिन। ल look at that. हामीलाई चाहियो antonym. Just for example, there branded and cheap quality, indigenous हामीलाई पिपल चाहिएको छ। ब्रान्डेड र चिप भनेको क्वालिटी, त्यो त मिल्दै मिलेन। सो नेटिभ भनेको त यो के भयो? सिनोनिम भयो। क्वेसनले एन्टोनिम सोधेको छ, नेटिभको एन्टोनिम के आउँछ त? अब फरेन आउँछ। भन्नुको अर्थ इन्डिजिनियसको एन्टोनिम पनि के हो त? फरेन हो। सो यो answer is option C, foreign. 98 को आन्सर के रहेछ? C, foreign. Native आफैमा स्वदेशी भन्छ, फरेन भनेको विदेशी। सो इन्डिजिनियस भने पनि स्वदेशी हो, आदिवासी टाइपको हुन्छ।
अर्को छ 99, second last question, all of you. So I'm sure you might have hungry as well, some of you. So it should have been finished by almost 9:15, 9:30, but sometime it happens. Mandatory भन्ने बित्तिकै के बुझ्छौँ हामीले? अर्को पालिबाट आइक्यू सरलाई अलिक छिटो गर्न भनौँला। Compulsory, or we can also call it what? Obligatory. Compulsory or obligatory. अझ भन्दा हामीले इम्पेरेटिभ पनि भन्छौँ है। यिनीहरू भनेको हुन्। कम्पलसरी कुरा नगरे पनि हुने भन्ने के त? अप्सनल हो। अप्सनल चाहिँ के भयो? एन्टोनिम भयो। के को? म्यान्डेटरी अथवा कम्पलसरीको antonym. Is optional is in option B. Now 100 number question, last number question, all of you. The sentence is it is the beginning of the end. Jab sentence आफैमा विरोधाभासपूर्ण छ, पत्याउनै नसकिने खालको छ, जस्तो कि save money by spending it. अब पैसा खर्च गरेर कसरी जोगिन्छ त? सोझो अर्थले हेर्दाखेरि it doesn't look acceptable. हो, ती एक्सेप्टेबल नहुने खालका सेन्टेन्सलाई प्याराडोक्सिकल भन्छ है। It's option C. जस्तो कि the father of, that is paradoxical. Save money by spending it, that is paradoxical. Similarly, this is the beginning of the end. End को त बिगिनिङ हुँदैन नि त सोझो अर्थमा, तर त्यसले भन्न खोजेको अर्थ के हो त? बिगिनिङ अफ the end भन्नाले अब कुनै पनि अन्त्य हुनुभन्दा पनि कन्टिन्युटीमा जान्छ भन्न खोजेको। So that is paradoxical. Personification भनेको when object is used as person. Just for example, flowers are teasing the girl. फ्लावरले केटी जिस्कायो भन्नु पर्दा त फ्लावर मान्छे बन्यो। The sun greets me every morning. सूर्यले मलाई बिहान बिहान उदाएर गुड मर्निङ गुड आफ्टरनुन भन्छ भनेको जस्तो भयो, तर पर्सनको रूपमा युज भयो अब्जेक्टहरू, त्यसलाई पर्सोनिफिकेसन भन्छ। डाइरेक्ट कम्पेयर भयो that metaphor. जस्तो यो my red rose भन्छ होइन, you are my angel भन्छ मेटाफोर, तर लाइक र एजले कम्पेयर गर्यो त्यो सिमिली हुन्छ। She looks like an angel is a simile, or she is like a red rose, that is also simile. So good night everyone, bye bye. So thank you very much everyone for joining me live here.
Sir 85 को answer कति हो? Sir 85 को एन्सर, 85 को कति हो सर?
हजुर 85
ए
को,
ए रहेछ।
let me check it out. Okay, 85A. Okay, 85A. Otherwise, this video is recorded. Yo video recorded video.
Okay, thank you. Thank you sir.
फेरि गएर युट्युबमा हेर्न सक्नु है। So, okay, bye-bye everyone. See you on the next feedback session. Until then, keep learning, keep supporting. तपाईहरुको लेभल पुगेको छैन, अझै प्र्याक्टिस गर्नुहोस्, अझै राम्रोसँग तयारी गर्नुहोस्। So, good night, good night, Madhav sir. So, bye-bye everyone.
Thank you sir, good night everyone, thank you very much. अब हामी अर्को हप्ता भेट्छौँ, अर्को हप्ता शनिबार। I hope, मलाई लाग्छ यो हप्ता पक्कै पनि हप्ताको दुई पटक इक्जाम हुनेछ। Thank you very much sir, धन्यवाद सर हजुरलाई, thank you so much. र अब आगामी साता हामी सम्भवतः यो हप्तादेखि हप्ताको दुई पटक साप्ताहिक नमुना परीक्षा गर्छौँ। तपाईँहरूको परीक्षा नजिक आउँदैछ, नजिकै छ र अब तपाईँहरूसँग धेरै समय छैन। कृपया घरमा एकदमै धेरै मिहिनेत गरिदिनुहोस् र यो सकेसम्म तपाईँहरूलाई अनलाइनका माध्यमबाट प्रभावकारी होस् भनेर दिउँसोको समयको इक्जाम सँगसँगै तपाईँहरूलाई अनलाइनमा रहनुभएका विद्यार्थीहरूलाई यसरी राति भए पनि जोड्ने प्रयत्न गरेको छु। यो फिडब्याक क्लासले पक्कै पनि तपाईँलाई केही हेल्प हुनेछ। हाम्रो जीकेको क्वेसन आन्सर डिस्कसन क्लास हुन पाएको छैन विगत 3 साताका, र यसको आन्सर चाहिँ हामी फेसबुक पेजमा राख्छौँ, त्यहाँबाट लिनुहोला। र हामी नेक्स्ट विकबाट जीकेको क्वेसन आन्सर डिस्कसन क्लासलाई पनि अगाडि बढाउनेछौँ। यो अनुरोध सँगसँगै आजको सेसन सकिएको जानकारी गरेँ र अनि हामी भेट्छौँ अब अर्को हप्ता यो आगामी साता। र तपाईँहरू फेसबुकमा जोडिनु भएको छ लाइभ, फेसबुकमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई पनि त्यही अनुरोध गरेँ कि बिहानको समयमा हामी फिजिकल इक्जाममा रहन्छौँ, फिजिकल इक्जाममा दिउँसोभरि हुन्छौँ र तपाईँलाई प्रश्न दिउँसो 1 बजेदेखि 2 बजीसम्म प्रश्न राखिसक्छौँ र त्यो प्रश्न सल्भ गर्नुहोला। र त्यसपछि रातिको समयमा 8 बजे सबैजना यसरी अनलाइन माध्यमबाट तपाईँहरू फिडब्याक क्लासमा जोडिन सक्नुहुनेछ। र यसै गरिकन तपाईँहरू जो सेकेन्ड थर्ड पिरियडको पनि जो इक्जामको प्रतीक्षामा बस्नुभएको छ उहाँहरूलाई लागि पनि दिउँसो प्रश्न फेसबुक पेजमा हुन्छ र पछि बेलुकाको समयमा हामी फिडब्याक क्लास सम्भवतः 6 बजेबाट गर्ने गरेका छौँ। त्यसको समय पनि तपाईँहरूलाई मैले फेसबुक पेजमा इक्जामको नोटिस मार्फत राख्ने गरेको छु। इक्जामको नोटिस पर्खिरहनु पर्दैन, जहिले पनि तपाईँहरूको फिडब्याक क्लास राति 6 बजे हुनेछ, सरी राति 6 बजे सेकेन्ड थर्ड पिरियडको र राति 8 बजेबाट फर्स्ट पिरियडको क्वेसन आन्सर डिस्कसन क्लास हुनेछ। इक्जामको नोटिस आयो आएन त्यसलाई हेरिरहनु जरुरी छैन, यो फिक्स टाइम हो। सो यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। र टाइम चाहिँ कहिलेकाहीँ 10-15 मिनट अगाडिको अघिल्लो सेसनले गर्दा अलिक ढिलो हुन्छ, कहिलेकाहीँ सरले थोरै क्लास लम्ब्याइदिँदाखेरि त्यस्तो हुने गरेको छ, अन्यथा हाम्रो क्लास चाहिँ नियमित हुन्छ। यति जानकारी गरे। Thank you so much, धन्यवाद सबैजनालाई। र यो इङ्ग्लिस र आइक्यूको नयाँ क्लासको लागि तपाईँहरू इच्छुक सहभागीहरूले भोलि दिउँसो 4 बजेबाट पनि हामीले एउटा इङ्ग्लिस क्लास सुरु गरेका छौँ, नयाँ क्लास अनलाइनमा सुरु गर्दैछौँ। तपाईँहरूले पासवर्ड आइडी भोलि फेसबुक पेजमा राखिनेछ, त्यहाँबाट तपाईँ जोइन गर्न सक्नुहुनेछ। जो इन्ट्रेस्टेड क्यान्डिडेट जो हुनुहुन्छ न्यू क्लासको लागि, न्यू इङ्ग्लिसको अनलाइन क्लासको लागि जोइन गर्न सक्नुहुनेछ। भोलि दिउँसो 4 बजेबाट, 4 बजेदेखि 5:30 बजीसम्म 1.5 घन्टा हुनेछ, त्यसपछि फेरि जीके क्लास हुनेछ। यसरी हामी बेलुकाको समयमा इङ्ग्लिसको नयाँ क्लास सुरु गर्दैछौँ अनलाइनमा भने फिजिकल क्लासमा आगामी हप्ता बुधबारदेखि, आगामी बुधबारदेखि बिहान 6:30 बजे, आगामी बुधबार बिहान 6:30 बजेबाट फिजिकल क्लासमा इङ्ग्लिसको क्लास सेसन हामी सुरु गर्दैछौँ। तपाईँहरू त्यसबाट जोडिन सक्नुहुनेछ। र बुधबार साप्ताहिक नमुना परीक्षा पनि सम्भवतः हुन्छ, यसको नोटिस म भोलि दिउँसो फेसबुक पेजमा अपडेट गर्छु, जानकारी त्यहाँबाट लिन सक्नुहुनेछ। Thank you सबैजनालाई, धन्यवाद। र बाँकी कुराहरू तपाईँहरूलाई केही यो एक्स्ट्रा क्लासको बारेमा थप जानकारी बुधबार दिनेछु, यसैबाट हामी अगाडि बढ्छौँ। Thank you so much, thank you all, धन्यवाद, गुड नाइट।